अमुक राजनीतिक पार्टीसँग गाँसिएको यो सवाल होइन, यो सिङ्गो नेपालको समस्या हो। विभिन्न कालखण्डमा विभिन्न परिस्थिति र बाध्यतामा मानिसहरू यत्रतत्र बसोबास गरेका छन्, बसाइँ सरेका छन्। यो सबै कुरालाई व्यवस्थित गर्ने नेपालको मूल कानुन संविधानले बाचा गरेको छ, जनताका मौलिक हक अधिकारको ग्यारेन्टी गरेको छ। अघि नै प्रसङ्ग उठ्यो, धारा 37, 25, 35, 42, यो सबै जनतालाई जो भूमि ऐनले पनि व्यवस्थित गरेको थियो, 10 वर्ष वा सोभन्दा बढी बसेका जनताहरूलाई, बसोबासीहरूलाई जनताको के जमिनको मालिक बनाउने भनेर। आज राजनीतिको कुरा पनि उठ्यो। राणाकालमा अङ्ग्रेजलाई खुसी बनाउनको लागि जङ्गल फडानी गरियो, पञ्चायतकालमा जमिनदारलाई खुसी बनाएर पञ्चायत जोगाउनको लागि जमिनको जङ्गलको नाश गरियो। त्यसै गरी माओवादी द्वन्द्वकालमा सुकुम्बासीहरूलाई खुसी बनाउनको लागि जङ्गल फडानी गरियो। तर आज लोकतान्त्रिक युगमा 23% वन जङ्गल थियो भने आज 46% वन जङ्गलको वृद्धि भएको छ। सरकार बलियो हुँदा जङ्गल व्यवस्थित भएको छ, सुरक्षित भएको छ। त्यसै गरी म भन्न चाहन्छु कि आज विद्यमान ऐन कानुनको, प्रचलित ऐन कानुनको परिधिमा रहेर चाहे आवास योजना होस्, चाहे कृषि फर्म होस्, उद्योग कल कारखाना लगायत सङ्घ संस्था सञ्चालनको लागि जमिन खरिद गरेर आज उद्यमीहरूले, लगानीहरूले जुन जमिन खरिद गर्नुभएको छ त्यसलाई अति प्रभावी कानुन बनाएर यदि हामीले हदबन्दीको अवस्था सिर्जना गर्ने हो भने लगानी मैत्री वातावरण बन्न सक्दैन। त्यसैले ती जनताको पनि समस्यालाई हामीले त्योतर्फ पनि यो संवेदनशील हुनुपर्छ भन्ने यो मेरो आग्रह रहेको छ। त्यसै गरी 21 सालदेखि नापी भएर धनी पूर्जा पाउन नसकेर उत्तरदेखि दक्षिणसम्मका जनताहरू आज पीडित छन्, धनी पूर्जा पाउन सकेका छैनन्। अव्यवस्थित बसोबासीलाई समेत हामीले धनी पूर्जा दिने भने राजस्वमा पनि योगदान हुन सक्छ र जमिनको अपनत्व भइसकेपछि राज्यप्रति पनि जनताको एउटा माया र विश्वास बढ्छ। त्यसैले म यो जुन विधेयक प्रस्तुत भएको छ, प्राविधिक कारणले यो अध्यादेशको रूपमा पारित हुन नसके तापनि र माननीय मन्त्रीज्यूले जुन यो ढिलै भए पनि यो प्रस्तुत गर्नुभएको छ, यसलाई परिमार्जित गरेर सबैले हामीले चाहिँ पास गरेर जनताका यी 15 लाख जनतालाई हामीले राजनीतिकरण गऱ्यौँ भने होला ठुला पार्टीको कारणले अलि बढी भोट हामीलाई हालिएला, तर म भन्छु साना भनिएका पार्टीका पनि भोटरहरू त्यो यो 15 लाखभित्र अटाउनुहुन्छ, तर उहाँहरूको एउटा बाध्यता र विवेकमाथि हामीले चाहिँ नि खेलवाड नगरौँ, यो विधेयकलाई सर्वसम्मतले पास गरौँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य, समय सकियो।
धन्यवाद।
माननीय चन्द्रबहादुर विश्वकर्मा, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीले भूमि सम्बन्धी ऐन बनाउनको लागि विधेयक पेश गर्नुभएको छ, त्यसको लागि मन्त्रीजीलाई धन्यवाद छ। समय गतिशील छ, वस्तु परिवर्तनशील छ। हामी यहाँसम्म आउँदाखेरि समय धेरै परिवर्तन भइसकेको छ र गतिशील भइरहेको छ, तर हामी पुरानै कुरातिर अध्यादेशतिर हामी छलफल गरिरहेका छौँ, त्यो धेरै पछि परेको अवस्था हो। तैपनि विधेयकमा अथवा विगतको अध्यादेशमा केही कमी कमजोरी भएको छ भने पनि सरकारले आफ्नो दृष्टिकोणको आधारबाट ल्याएको अध्यादेश अथवा विधेयक जे भने पनि संसदमा आएको छ, जनताको बिचमा आएको हुनाले जनताले त्यसलाई, जनताका प्रतिनिधि त्यसलाई सही ढङ्गले आफ्नो दृष्टिकोणको आधारमा छलफल गरी अगाडि बढाउने र पास गर्ने कुरा छ नै। र यसै सन्दर्भमा मैले के भन्न चाहन्छु भने सायद भूमिको व्यवस्थापन गर्नको लागि, यसको कार्यान्वयन गर्नको लागि, यसको संरक्षण गर्नको लागि उचित कानुन बनाएर अगाडि बढ्ने क्रममा पहिलो कुरा त नेपालको भूमि कति छ त्यो कुरा अलि हामी स्पष्ट हुन सकिरहेका छैनौँ। अहिले नेपालको जुन सिमाना गरिएको छ, नेपालको जुन क्षेत्रफल सुनिश्चित गरिएको छ, आजको अवस्थासम्म आउँदाखेरि नेपालको भूमि कति हो भन्ने कुरा अझै हामीले यकिन गर्न सकेका छैनौँ। विगतको तथ्याङ्कको आधारलाई मान्यो भने जुन 1,47,18,100 हेक्टर जमिनको अनुमान हामीले गरिरहेका छौँ, त्यो यथावतै छ या त गडबड छ, यो कुरा सुनिश्चित सरकारले गर्नुपर्छ र आम जनतालाई जानकारी गर्नुपर्छ भन्ने लाग्छ। र भूमिको जो प्रयोग छ त्यो भूमिको प्रयोगलाई जङ्गलले कति ओगटेको छ, खोलानालाले कति ओगटेका छन्, आबादी कति भइरहेको छ, यो कुरा पनि आजको परिवेशमा त्यो तथ्याङ्क सार्वजनिक हुनुपर्छ वस्तुवादी ढङ्गले भन्ने लाग्छ। र त्यो सँगै प्रायःजसो आज कि 2008 सालदेखि यहाँसम्म आउँदा धेरै समयमा धेरै प्रकारका भूमि समस्या समाधान गर्नको लागि त्यो प्रकारले संस्थाहरू अथवा भूमि आयोग गठन हुँदै आइरहेको छ। तर अहिले 74 वर्ष भइसक्यो, तर समस्या समाधान हुन सकिरहेको छैन। तर भन्ने 21 लाख कति लाख भन्ने कुरा गरिन्छ। त मैले के भन्न चाहन्छु भने नेपालमा 50 लाख सुकुम्बासीहरू छन्, 10 लाख परिवारहरू छन्। तर त्यो 21 लाख हो या त 50 लाख हो, त्यो कुरा पनि सरकारले सुनिश्चित गर्नु जरुरी छ। यदि हामीले कति सुकुम्बासी छन् त नेपालमा, कति भूमिहीन छन् नेपालमा, त्यो कुरा सुनिश्चित गर्न सकेनौँ भने त्यसको व्यवस्थापन गर्नको लागि पनि हामी सही तथ्याङ्कको अभावमा सही निर्णय गर्न सक्दैनौँ, नीति निर्माण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सुकुम्बासीको तथ्याङ्क पनि सुनिश्चित गर्नुपर्छ। र नेपालमा यदि भूमिको अभावमा सुकुम्बासी भएको हो कि भूमि प्रशस्त हुँदाहुँदै पनि सुकुम्बासी भएको त, त्यसले गर्दा यदि भूमि हामीसँग प्रशस्त छ भने सुकुम्बासी किन भइरहेका छन्? कि हामीले अहिले 74 वर्षसम्म सुकुम्बासीको समस्या हल गर्न किन सकिरहेका छैनौँ? कुन कानुनले, कुन विधिले, कुन कार्यविधिले रोकेको छ, यो कुरा पनि हामीले सुनिश्चित गर्नुपर्छ। यो विधेयकबाट, यो ऐनबाट हामीले अबको दिनमा पुनः सुकुम्बासी समस्या हल गर्ने, सुकुम्बासीको कुरा नउठ्ने गरी त्यो कानुन बनाउनु जरुरी छ भन्ने भन्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
र वास्तवमा सुकुम्बासीहरू त्यो एउटा राज्यले सुकुम्बासी बनाएको छ, एउटा प्राकृतिक प्रकोपले सुकुम्बासी बनाएको छ, त्यो कुरा त अब हामीले राज्यले व्यवस्थापन गर्नुपर्ने होला नि, होइन? त्यसको निम्ति त जस्तै राज्यले सुकुम्बासी कसरी बनाएको छ भन्ने कुरा त मैले धेरै व्याख्या गर्नु पर्दैन कि मनुस्मृति ग्रन्थलाई अध्ययन गरौँ र 2010 को मुलुकी ऐनलाई पनि अध्ययन गरौँ। त्यो अध्ययन गरियो भने राज्यले सचेत ढङ्गले सुकुम्बासी बनाएको छ कि छैन भन्ने कुरा त्यहाँ देखिन्छ। र त्यसबाट प्रभावित भएका कतिपय प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिले पनि त हामीलाई सुकुम्बासी बनाएको छ, जनताले सुकुम्बासी बनाएको छ। त्यसकारण त्यो कुरालाई पनि अध्ययन गर्दै राज्यले पनि सचेत ढङ्गले सुकुम्बासी बनाएको, प्राकृतिक प्रकोपले पनि सुकुम्बासी बनाएको, राज्यले पैदा गरेका संस्कार संस्कृति प्रवृत्तिले पनि सुकुम्बासी बनाएको हुनाले राज्यको तर्फबाट सचेत ढङ्गले सुकुम्बासी हल गर्ने कुरा र आउँदो 84सम्म अब हामीले चुनावी नारा सुकुम्बासी हल गर्छु भन्ने कुरा अन्त्य गर्नको लागि पनि हामीले यो विधेयकबाट सही ढङ्गको कानुन बनाएर हल गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
हस्त, धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय दुर्गा राई।
सम्मानीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफलमा कुरा गर्दै गर्दाखेरि यो बालुवाटार भूमाफियाको महाकाण्ड उजागर गर्ने नेपाल सरकारको पूर्व सचिव त्रिताल सरले 3 दिन अगाडि एउटा स्टेटस लेख्नु भएको छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। तस्कर, भूमाफिया, बिचौलिया, डन आदिका सरदारहरूको हातमा शासन सत्ता रहेपछि जल, जमिन, जङ्गल र जलस्रोत सबैको दोहन हुने नै रहेछ। लाजै पचेपछि के नै हुने रहेछ। यो उहाँको सिद्धान्त यहाँ म प्रस्तुत गर्न चाहन्छु। जुन तरिकाले अध्यादेश आयो, अध्यादेशमा परिमार्जन चाहियो भन्यो, तर त्यही ठ्याक्कै त्यही कुरा विधेयकको रूपमा ल्यायो। अब प्रपञ्च के चलिरहेको छ, यो फुल हाउसबाट फास्ट ट्र्याकबाट पास गर्ने, त्यो भनेको समितिमा गएर गहन रूपमा दफावार छलफल नगर्ने, त्यो भनेको धेरैजना सांसदहरूको आँखा छल्ने, यो चाहिँ नि नगरियोस्, नहोस्। त्यो प्रपञ्च रचिएको धेरै कुरा सुनिएको छ, यो नहोस् भन्ने म कामना गर्न चाहन्छु।
त्यसपछि दोस्रो, हामीले भूमि सम्बन्धी व्यवस्था गर्दै गर्दाखेरि एउटा आम नागरिकले काठमाडौँको अथवा सहरी क्षेत्र जुनसुकै क्षेत्रको पनि, यो धेरैजना विज्ञले भनिसकेको हो, तथ्य प्रमाणसहित भनिसकेको हो, यो अत्याधिक मात्रामा मौद्रिकीकरण, जग्गाको अत्याधिक मात्रामा मौद्रिकरण भएको कुनै आम नागरिकले म कुनै दिन मेरो घडेरी हुन्छ सहरी क्षेत्रमा भनेर कल्पना पनि गर्न नसक्ने अवस्थामा आएको छ। त्यो अवस्थामा आउँदै गर्दाखेरि कोही मान्छे जिन्दगीभर काम गर्ने तर केही अफोर्ड गर्न नसक्ने, अथवा कसैको यो भिर पाखामा एक टुक्रा जमिन छ, अस्ति हिमताल फुटेर पनि कतिवटा गयो, यो हाम्रो क्लाइमेट चेन्जको सगरमाथा संवाद चल्दै गर्दाखेरि हामी सबैलाई त थाहा छ त, हामी यो क्लाइमेट चेन्जको यो पर्यावरण सम्बन्धी यो जुन कारणले गर्दाखेरि हामी जोखिममा छौँ भन्छ, त्यो पनि हो भन्दै गर्ने र त्यो व्यक्तिलाई चाहिँ नि तिम्रो यो त्यो पहाडको भिरमा एक टुक्रा जग्गा छ र उसको जग्गा छैन भनेर त्यसरी हामीले काम गर्दै गर्दाखेरि कोही मान्छे कसरी प्रोत्साहित हुन्छ, म मेहनत गर्छु र त्यो मेहनत गरेर म एउटा घडेरी जगेर्ना गर्छु भनेर, त्यो कन्सेप्टबाट यो विधेयक आएको छैन। अनुहार देखाउँदाखेरि जहिले पनि सीमाङ्कृत वर्गको अनुहार देखाइन्छ, यो त हामीले सदनमा पनि देखेको छ। हार्ने ठाउँमा जनजाति दलित समुदाय पठाइन्छ, जुन ठाउँमा जितिन्छ अर्को समुदाय पठाइन्छ। भनेपछि देखाउँदाखेरि अनुहार देखाउँदाखेरि दलित भूमिहीनहरूको अनुहार देखाएर तर पछाडिपट्टि एकदमै फाइदा लिने चाहिँ जहिले पनि यो एक्सट्रिम कमर्सियलाइजेसन अफ ल्यान्डबाट जसले बेनिफिट लिन्छ अल्टिमेटली उहाँहरूकै हातमा गएको देखिन्छ। शङ्का गर्ने प्रशस्त ठाउँ छ। अघि सांसद मनिषजीले धेरै उदाहरण दिइसके, म मेरो उदाहरण दिन्छु। टियुको जग्गामा सांसदज्यूहरूको ठुला बडा नेताहरूको राज चलिरहेको छ विश्वविद्यालयको जग्गामा। त्यो प्रतिवेदन लुकाइन्छ किनभने त्यसमा भूमाफियाहरूले टियुको जग्गामा आफ्नो मनोमानी गरिरहेको छ, हैन। त्यसकारण यो शङ्का गर्ने धेरै प्रशस्त ठाउँ छ। त्यसकारण यो विधेयक जुन तरिकाले आछ, म फेरि त्रिताल सरको स्टेटस पुनर्स्मरण गराउन चाहन्छु। त्यसपछि हामीले यो विधेयकमा छलफल गर्दै गर्दाखेरि एकदम सोच्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा, कोही मान्छे कसरी भूमिहीन हुन्छ। एउटा हिस्टोरिकल एक्जाम्पल हामीसँग छ, हैन। हाम्रो देशमा यो एक्सट्रिम मार्जिनलाइजेसनका कारण सर्टेन समुदायलाई कहिले पनि जग्गा दिँदै दिएन। त्यो समुदायलाई हामीले अहिलेसम्म के गरेका छौँ, अहिलेसम्मको व्यवस्थाले कति टेक केयर गरेका छौँ, के कारणले उहाँहरूको टेक केयर गर्न सकिएको छैन र अहिलेसम्मको यो कतिवटा हामीलाई आउँछ, यो मान्यज्यू उठाइदिनु पर्यो भनेर। यो नेपाल सरकारले राष्ट्र निकुञ्ज बनाउनको लागि जग्गा सट्टापट्टा गर्दा एकै परिवारका कतिजनाले कतिपटक जग्गा पाए र सरकारको पाउमा र नजरमा नपरेकाहरू अझ पनि त्यो अदालतको हेर मसँग यो छ, मलाई यो जग्गा दिलाइदिन तपाईँले सहयोग गर्नु पर्यो भनेर अहिलेसम्म हिँडिरहेका छन्। त्यो कार्यान्वयन गर्न त केही गाह्रो छैन, तर जुन तरिकाले यो ल्याइएको छ, सुकुम्बासी कुनै समुदायको जीवनभरको पहिचान हुनु हुँदैन, हुनु पर्दैन। एकतर्फ दलहरूले नै सुकुम्बासी बन्न प्रोत्साहन गरेका छन् र अर्कोतर्फ बाध्य पनि बनाएका छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
वीरगञ्जदेखि काठमाडौँको यात्रामा यतिजना समुदाय भेटे, उहाँले यो फलानु मान्यज्यूलाई गएर भनिदिनु, उहाँले हामीलाई यस्तो भनेका थिए, हामीलाई लाल पूर्जा दिलाइदिन्छु भनेका थिए भनेर कति भने मलाई। अहिलेसम्म हामीले कुन कानुनले चाहिँ नि छेक्या रहेछ, अहिलेसम्म हाम्रो अभिलेख पनि छैन। बजेटमा पनि मैले संशोधन राखेको थिएँ, यो कानुनको खोस्टामा लेख्दैमा केही हुँदैन, हाम्रो डिजिटल अभिलेख छैन। त्यो डिजिटल अभिलेख बनाउनलाई त नयाँ कानुन चाहिँदैन, डिजिटल अभिलेख पहिला बनाउनु पर्यो, तर त्यसको लागि बजेट नै छुट्याइँदैन। भनेपछि यो अध्यादेशको राउटबाट फेल भएको विधेयकले कसलाई चाहिँ फाइदा पुर्याउँछ? जब फाउन्डेसनमा काम गरेन, गजुरमा मात्र काम गरिन्छ, शङ्का गर्ने प्रशस्त आधार हुन्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय दुर्गा राई, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार मन्त्री परिषदको सम्माननीय सभामुख महोदय, नेपाल सरकारले प्रस्तुत गरेको भूमि सम्बन्धी केही ऐनलाई संशोधन गर्न पर्नेको विधेयक 82 माथिको सैद्धान्तिक छलफलमा छौँ। संविधान सभाद्वारा संविधान जारी भई सङ्घीयता कार्यान्वयनको सिलसिलामा कतिपय संविधानमा व्यवस्था भएका तर ऐन बन्न बाँकी रहेका धारा र उपधाराहरूलाई सरकारले विधेयक ल्याएर ऐन बनाउनु सरकारको दायित्व हो। तर कतिपय विषयहरू पुरानो ऐनबाट नै सङ्घीयता कार्यान्वयनलाई सहजता भएको रहेछ भने त्यसलाई चलाइराख्न हतार गर्न आवश्यक छैन। प्राप्त विधेयकलाई सरकारले अध्यादेश मार्फत ऐन बनाउन चाहेको थियो, तर सरकारको त्यसलाई पास गर्नलाई गणितको प्रतिकूलताका कारण पुनः विधेयकको रूपमा प्रस्तुत गर्नलाई सरकार बाध्य भयो। यो सरकार संसदलाई सञ्चालन नगरेर अध्यादेश मार्फत सत्ता सञ्चालन गर्नमा रमाउँछ। सभामुख महोदय, नेपाल सरकार मन्त्री परिषदको 82/1/15 को बैठकबाट स्वीकृति प्राप्त भएकोले यो विधेयक सङ्घीय संसद पेश गरेको छु भनी मन्त्रीज्यूले उद्देश्य र कारणमा भन्नुभएको छ। मुख्यतः तीनवटा उद्देश्यहरू विधेयकमा प्रस्तुत गर्ने कारणहरू मैले देख्छु। सरकारको मुख्य उद्देश्य यो अगाडि भन्दा प्रधानमन्त्री जो अहिले सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ र भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री उही पार्टीको र व्यक्ति मात्र फरक हुँदा गरिएका निर्णयहरूको केही बाँकी अप्ठ्याराहरूलाई फुकाउन यो विधेयक ल्याइएको हो भनेर प्रष्ट भन्न सकिन्छ। जस्तै गिरिबन्धु टी एस्टेट, गोकर्ण रिसोर्ट लगायतका जग्गाहरूलाई ऐन नै बनाएर आफ्नाहरू र एउटा उच्च वर्गलाई कानुनी सहजता बनाई सुम्पिन खोजेको यो विधेयकको पहिलो उद्देश्य रहेको देखिन्छ। त्यसमध्ये पनि विशेष गरेर देखाउँदाखेरि भूमिहीन दलित वर्ग भनेर भनिएको छ, तर गर्नलाई यसको उद्देश्य, मुख्य उद्देश्य भनेको घर जग्गा व्यापारीहरूलाई, उच्च वर्गहरूलाई चाहिँ सहजता बनाइदिने कानुन बनाउने हो भनेर प्रष्ट देखिन्छ। विधेयक हेर्दाखेरि र सरकारको नियत हेर्दाखेरि हामीले यो बुझ्न सकिन्छ। यसमा दलित र सुकुम्बासीहरूको संवैधानिक व्यवस्थाको आड बनाएर विधेयक ल्याउने र ऐन बनाउने तर उनीहरूलाई भूमि दिने होइन भन्ने कुरा विधेयकमा प्रष्ट हामीले बुझ्न सकिन्छ र सरकारको नियत योभन्दा अगाडिको अध्यादेशहरूबाट हामीले जसरी ल्यायो, हामीले गणितको हिसाब नपुगेपछि कसरी रोकियो र अहिले अध्यादेशको रूपमा नियमित प्रक्रियाको रूपमा आएको छ, यो विषय प्रष्ट देखिन्छ र नियत सरकारको यसैमा छ भन्न सकिन्छ। यसमा दलित सुकुम्बासीहरू सतर्क रहन आवश्यक छ। यदि उहाँहरूलाई दिए पनि आफ्ना मातहतका कार्यकर्ता बाहेक अरूलाई दिने प्रश्न पनि देखिँदैन। यसमा नाम भेजाउने दलित र भूमिहीन सुकुम्बासीहरूको दिने आफ्नैहरूलाई हो भन्ने कुरा प्रष्ट छ र यसले चाहिँ विशेष गरेर ठुल्ठुला घर जग्गा व्यापारी र उच्च वर्गलाई र योभन्दा अगाडि प्रधानमन्त्रीज्यू हुनुहुँदा भूमि मन्त्री आफ्नै पार्टीको हुनुहुँदाखेरि जुन अपुरा रहेका थिए र अदालतले केही अवरोधहरू किटान गरेको हुनाले यसलाई फेरि पुनः यसलाई सहजीकरण ऐन बनाएर सहजीकरण गर्नको लागि यो विधेयक आएको हो। यसलाई चाहिँ मेरो भन्न, यसलाई यसरी सदनबाट फास्ट ट्र्याकबाट जानु हुँदैन। सरकारवालाहरू र समितिमा लगेर दफावार छलफल गरेर आम सरकारवालाहरू र सांसदहरूको भूमिकालाई यसलाई न्यूनीकरण नहोस्, यसलाई दफा संशोधन हामी गर्न चाहन्छौँ। यसमा हामी दफावार छलफलमा सहभागी हुन चाहन्छौँ। यसो गर्दा मात्रै ऐन नचाहिने होइन, तर यसलाई चाहिँ सबैको अपनत्व हुने गरी र जुन वर्गलाई यहाँ कोट गरिएको छ, जुन समुदायलाई कोट गरिएको छ, यसको मिसयुज नहोस् भन्ने कुरा हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु।
यसमा संविधानका 6वटा बुँदाहरूलाई, मौलिक हकहरू 6वटा बुँदाहरूलाई कोट गरिएको छ। त्यसलाई वास्तविकता दिने भन्दा पनि ठुला व्यापारीहरूलाई सहजता बनाउने, ऐन बनाउने, फुकुवा गर्ने र बाँकी भएका पहिलाका अधुरा कामहरूलाई पुरा गर्ने नियत हो भन्ने देखिन्छ। यी भनाइहरू राख्दै मेरो संशोधन र दफावार छलफलमा सहभागी हुने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय मीना तामाङ।
सभामुख महोदय, भूमि सम्बन्धी विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। हदबन्दीभन्दा बढी जग्गा स्वतः सरकारको हुनु जरुरी छ। यो विधेयकमा हदबन्दीभन्दा बढी जग्गामा निजी क्षेत्रलाई घडेरी बनाई बिक्री गराउने प्रावधान देशको हित विपरीत छ। घडेरीको विकास गर्ने काम निजी कम्पनीलाई होइन, सम्बन्धित पालिकालाई जिम्मेवारी दिनु जरुरी छ। सामन्ती व्यवस्थाले जुन प्रकारले शोषण गर्छ त्यसभन्दा बढी निजी क्षेत्र वा पुँजीवादले गर्छ। मार्क्सले एक ठाउँमा भन्नुभयो, नाफाको निम्ति पुँजीपति वर्ग आफू झुन्डिन तयार हुन्छ। टनकपुर र महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, मुगु कर्णाली, फुकोट कर्णाली परियोजना यसरी नै नेपालीको हातबाट फुट्काइएको छ। वीरता उन्मूलन ऐन 2016, भूमि सम्बन्धी ऐन 2021 जोताको हितमा कार्यान्वयन नगरी सामन्त र जमिनदारको स्वार्थमा कार्यान्वयन गरिएको छानबिन गर्न एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। जोत्नेले जमिन दर्ता गर्न पाएका छैनन्। भूमाफियाहरू नक्कली स्वामित्व दाबी गरी जमिन दर्ता गरी बिक्री गर्दैछन्। सभामुख महोदय, पञ्चायती व्यवस्था म्युजियममा छ, तर भूमि विधेयक पञ्चायती व्यवस्थाको झन्डामा आएको छ। सन् 1917 को रुसको अक्टोबर समाजवादी क्रान्तिले उत्पादनका साधनहरूलाई सामाजिकरणको सिद्धान्तमा ल्याएर ठूलो प्रगति गरेको हो। नेपाली कङ्ग्रेसको मातृका प्रसाद कोइरालाको सरकारले किसान र मजदुर आन्दोलनलाई दबाउन भारतीय फौज समेत बोलाएको हामी पढ्न पाउँछौँ। त्यति बेला किसान आन्दोलनलाई हानि नोक्सानी गर्न नसक्दा सामन्ती तत्त्वहरू नेपालको कम्युनिस्ट आन्दोलनभित्र घुसेका थिए। सभामुख महोदय, अहिले निजी क्षेत्रलाई घरेलु विकास र अपार्टमेन्ट निर्माण गराई विदेशीलाई समेत बेच्न लगाउने यो विधेयकको प्रावधान देशको हितमा छैन। निजी क्षेत्रको पुँजी पछाडि साम्राज्यवादीहरूको पुँजी पनि हुनेछ। प्यालेस्टाइन, लिबिया, इराकको तेल खानी, युक्रेनको जग्गा आज साम्राज्यवादीहरूको कब्जामा छ। अफ्रिकी देश बुर्किना फासोका नेता थोमस साङ्कराले साम्राज्यवादी सेना र विदेशी पुँजीलाई निकाला गरेपछि उनकै पार्टीका एक सदस्यलाई उक्साएर साम्राज्यवादीहरूले साङ्कारालाई मार्न लगाए। अहिले बुर्किना फासोमा इब्राहिम त्राओरे हुनुहुन्छ नेता। उनले साम्राज्यवादी सेनालाई देशबाट निकाला गरे। यही प्रेरणा पाएर निजरले पनि साम्राज्यवादी सेनालाई निकाला गर्यो। बुर्किना फासो अफ्रिकामा धेरै सुन उत्पादन हुने देश हो। नेता अब्राहिमले सुनखानीलाई राष्ट्रियकरण गरे र अब्राहिमलाई हटाउन भ्रष्टाचारी, मानव अधिकार उल्लङ्घन गर्ने आरोप लगाए। 1.5 महिना अघि अब्राहिमलाई सत्ताच्युत गर्न षड्यन्त्र गरियो, तर जनताको समर्थन नेता अब्राहिमलाई मिल्यो। नेपालमा पनि यस्ता राम्रा नेताहरूको पक्षमा जनता हुन्छ, निजीकरण गर्ने पक्षमा जनता हुँदैन। घडेरी बेच्न लगाएर, जङ्गल मास्न लगाएर अनि हटबन्दीको जग्गामा निजीकरण गर्न लगाएर बिक्री गराउनेको पक्षमा हुँदैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
हस्, नेपालका नदीनाला नेपालीको हातबाट फुट्कियो, हरियो वन तस्करको धन भयो। अब अलिकति बाँकी सरकारी भूमि समेत निजीकरण गरी विदेशीलाई बेच्ने विधेयक देशको हितमा छैन, सरकारले फिर्ता लिनु जरुरी छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाउँमा सहरका खोला किनारा, जङ्गल र पर्ती जग्गामा बसोबास बसाल्ने नेताहरूलाई पनि जवाफदेही बनाउनु पर्छ। हरेक राजनीतिक पार्टीले सरकारमा पुगेपछि आफ्नो सिद्धान्त अनुसार जनताको सेवा गर्ने उद्देश्य लिएको हुन्छ। नेपाली कङ्ग्रेसले त्यो काम नगर्दा अब अहिले आएर फेरि एमाले समेतको सरकारले पनि यो काम गर्न सकेन र पुँजीपतिवर्गको बिचमा सत्ता सङ्घर्ष हुन्छ। नेपाली कङ्ग्रेस र एमालेको यो सरकार गभर्नर र त्रिवी उपकुलपति लगायत अन्य संवैधानिक नियुक्तिको सङ्घर्षमा रुमलिएको छ। सरकारमा गएका पार्टीका कार्यकर्ताहरू प्रजातन्त्र र गणतन्त्रको निम्ति बन्दुक र बम बोकेका पनि हुन्। ती कार्यकर्ताहरू अहिले गुनासो गर्दैछन्। नैतिकताको पाठ पढाउने हाम्रा नेताहरू पद र पैसाको लागि लडिरहेका छन्। त्यसकारण
मान्य सदस्य समय सक्यो।
देशको सन्तुलित विकासको लागि बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था गर्नु जरुरी छ। धन्यवाद।
माननीय मीना तामाङ, त्यसपछि माननीय प्रेमबहादुर महर्जन।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2082 सैद्धान्तिक अवधारणा र सैद्धान्तिक पक्षलाई केन्द्रित गरेर केही भनाइराख्न चाहन्छु। सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक २०८२ माथि केही सैद्धान्तिक विषय, सिद्धान्त र प्राथमिकता विषय राख्न चाहन्छु। यस विधेयकको सैद्धान्तिक अवधारणा, उद्देश्य, कारण नै एक आपसमा विभाजित र नेपालको संविधान २०७२ को उद्देश्य र लक्ष्य प्रतिकूल छ। समाजवाद उन्मुख र अर्थव्यवस्था कार्यान्वयन गराउन प्रचलित कानुन र ऐनको अभ्यास बिना नै यो विधेयक आउनु नै शङ्कास्पद छ। त्यसैले कानुनका केही सैद्धान्तिक पक्ष यहाँ राख्न चाहन्छु। नेपालको संविधानको धारा २५ मा सम्पत्तिको हक अन्तर्गत भूमि र भूमिको उत्पादन र उत्पादकत्व, कृषि गर्ने र कृषिको आधुनिकीकरण र व्यावसायिकरण, वातावरण संरक्षण र व्यवस्थित र आवास तथा सहरी बसोबास गर्ने प्रयोजन। धारा ३७ मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक, धारा ४० मा दलितको हक, भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउने हक, धारा ४२ मा प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिका र पहुँचको अधिकार, धारा ५१ मा खण्ड ङ मा कृषि र भूमि सुधार सम्बन्धी नीति, खण्ड ज मा नागरिकहरूका अधिकार र आधारभूत आवश्यकता सम्बन्धी नीति, धारा ५२ मा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपालको समृद्धि तथा समुन्नत बनाउने दायित्व समेतको व्यवस्था छ। यी आशंकित कानुनी अधिकार प्राप्त धाराहरू हुन्। यसको सुनिश्चित बिना अहिलेको विधेयक आउनु गणतन्त्रवादीहरूको पक्षमा छन् त? त्यसैले केही सिद्धान्त र प्राथमिकता परिमार्जनको लागि प्रस्तुत गर्न चाहन्छु। सिद्धान्त: संयुक्त राष्ट्रसङ्घबाट जारी भएको किसान अधिकारको नेपाल पक्ष भएकोले समर्थन र कार्यान्वयन योग्य कानुन निर्माण गर्नुपर्दछ। नेपालको संविधानमा मौलिक हकको रूपमा सुनिश्चित गरिएका हकहरूको कार्यान्वयन गर्न आवश्यक ऐन, नियमावली तथा निर्देशक निर्माण गर्नुपर्दछ। सैद्धान्तिक र वैज्ञानिक भूमि सुधार लागू गर्ने प्रतिबद्धता आउनुपर्दछ। कृषि भूमिलाई उत्पादनको साधनको रूपमा कानुनी मान्यता एवं भूउपयोग ऐन कार्यान्वयन गर्नुपर्दछ। धार्मिक, सांस्कृतिक, भाषिक अधिकारहरूको मठ, मन्दिर, गुठी र पुँजीको समुदायमा आधारित सङ्घ संस्था र राज्यको दायित्व र स्वामित्व रहनुपर्दछ। उत्पादनको स्वामित्वको आधारमा जमिनको वर्गीकरण, उत्पादनमा संलग्न किसानहरूको परिचय पत्र वितरण र सोको आधारमा सही सेवा सुविधा र सहुलियत, राहत र क्षतिपूर्तिको आवश्यक र अनुदान दिनुपर्दछ। प्राथमिकताको बारेमा म केही भन्न चाहन्छु। उत्पादनमा आधारित सहकारी र उपभोक्ता सहकारी गठन मार्फत साना किसान र गरिब जनतालाई खाद्य सहायता कार्डको व्यवस्था गर्न आवश्यक छ। खाद्य भण्डारण तथा सामूहिक खाद्य बैङ्कको स्थापना, स्थानीय तहमा आवश्यक खाद्यान्नको भण्डारण, कृषिमा आयात प्रतिस्थापन र निर्यात प्रबन्धको कार्यक्रम तर्जुमा गर्नुपर्ने आवश्यकता यहाँ देखिरहेको छ। सामन्तवादी अर्थव्यवस्था र दलाल पुँजीवादको पक्ष पोषण गर्न सक्ने खतरायुक्त भूमि ब्याङ्कको खारेज गर्न जरुरी देखिरहेको छ। कृषि र नेपाली कच्चा पदार्थमा आधारित सञ्चालित उद्योगहरूको प्रवर्धन र स्थानीय रोजगारको ग्यारेन्टी गर्नुपर्ने, तर यो ग्यारेन्टी नभइकन शङ्कास्पद भइरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु।
ऊर्जा, जलस्रोत, जडीबुटी तथा पर्यटनको भूगोल र समुदायमा आधारित स्रोतको पहिचान र परिचालन प्रवर्धन गर्नको लागि विशेष खालको भूमिकाको आवश्यक देखिन्छ। राष्ट्रिय कृषि नीति एडिएसको कार्यान्वयन गर्न यहाँ जुन ढङ्गले समेट्नु पर्ने थियो त्यो समेटिरहेको छैन। सामन्ती भूस्वामित्व पूर्ण रूपले अन्तर र जोदाहा किसान र प्रत्यक्ष उत्पादनमा संलग्न किसानहरूलाई जमिनको पूर्ण स्वामित्व प्रदान गर्न यहाँ त्यो चाहिँ उल्लेखित भएको छैन। सभामुख महोदय, र यो र यस्ता उल्लेखित बुँदाहरू र यस विधेयकले सम्बोधन गर्न सकोस् न कि यस विधेयकले सिर्जना गरेको किसान, सुकुम्बासी, भूमिहीन, दलित, अव्यवस्थित स्ववासी समेतलाई स्थायी व्यवस्थापन नगरी गर्न खोजिएको कानुनी संशोधन वर्गहीन विपरीत भएकोले विधेयक फिर्ता लिन वा संशोधन सहित पुनः यस सदनमा प्रस्तुत गर्न माग गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
माननीय प्रेमबहादुर महर्जन, त्यसपछि माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा हामी सैद्धान्तिक छलफलमा छौँ र हाम्रो मुलुक कानुनी राज्य र कानुन त नेपाली जनताले लामो समयदेखि काँस बाँस र कपासको ग्यारेन्टी हुनुपर्छ भन्ने आन्दोलन गर्दै आइरहेको अवस्थामा जनताको भावना अनुरूप नेपाली जनताले निरन्तर आन्दोलनको स्वरूप जसरी अधिकारलाई सुरक्षित बनाएको छ, त्यसै गरी संवैधानिक व्यवस्था बमोजिम पनि मौलिक हक, राज्यको निर्देशित सिद्धान्त, राज्यका नीतिहरूको कार्यान्वयनका लागि भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने, राज्यमा सबैले जीवन निर्वाहको निम्ति कहीँ न कहीँ बसोबास मिलाउनु पर्ने हुन्छ, यो राज्यको दायित्वभित्र पर्दछ। र साँच्चै हामीले अव्यवस्थित बसोबासीको कुरा गरिरहँदा र कानुनद्वारा उहाँहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ नि राज्यको ध्यान जानु जरुरी छ। यस अवस्थामा अहिले सबभन्दा पहिले सार्वजनिक जग्गाको संरक्षण गर्नु राज्यको दायित्वभित्र पर्दछ र कुनै पनि विपदको घटनामा हामी कहीँ कतै बस्नु पर्यो भने सार्वजनिक जग्गा हामीलाई चाहिन्छ, आवश्यक छ। त्यसैले पनि विपदको घटनामा मानिसहरू सुरक्षित साथ बस्नुपर्ने अवस्थाको बेलालाई हामीले सम्झिने हो भने सार्वजनिक जग्गाको अत्यन्त महत्त्व र आवश्यकता हुन्छ। र सार्वजनिक जग्गा त्यसै गरी नदी खोला किनारमा जोखिमयुक्त स्थानमा बसोबास गरिएको जुन जग्गाहरू छन् र ती सडक सीमाभित्रको जग्गाहरू छन् र त्यसमा बसेकाहरूलाई सरकारले भूमिहीन र अव्यवस्थित बसोबास जुन ढङ्गले गरिरहेको छ उहाँहरूलाई चाहिँ नि निश्चित ठाउँमा लाल पूर्जा वितरण गर्दा वा जग्गा उपलब्ध गराउँदा, संरक्षण गराउँदा र व्यवस्थापन गर्दा यो सबै हिसाबले पनि उक्त क्षेत्रमा रहेका स्थानीय जनताको भूस्वामित्वलाई पनि कुनै असर नपर्ने गरी हामीले जसरी व्यवस्था गर्नुपर्ने हुन्छ त्यसका निर्देशिका र कार्यविधि बनाउँदा पनि सरकारले ध्यान दिनुपर्ने देखिन्छ र यो कुरामा पनि सरकारको ध्यान जानु आवश्यक छ। त्यसै गरी यो नदी किनारा र सडक सीमामा बसोबास गर्ने नेपाली जनतालाई जोखिममा बसोबास गर्न बाध्यता जुन छ त्यसलाई चाहिँ मुक्त गर्ने बेला छ र यसै जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका भूमिहीन दलित वा भूमिहीनलाई अन्य ठाउँमा व्यवस्था गर्ने सरकारले ग्यारेन्टी गर्ने गरी यो ऐन ल्याउनु पर्छ। र त्यसै गरी स्थानीय भू उपयोग क्षेत्र वर्गीकरण हुनु अगावै अनुमति लिई खरिद गरेको जग्गा आवासीय क्षेत्र वा व्यावसायिक क्षेत्र जुन छ त्यसमा चाहिँ नि ती क्षेत्र बाहेकको अन्य एउटा क्षेत्रमा वर्गीकरण भएको रहेछ भने त्यस्तो जग्गा मन्त्रालयको स्वीकृति लिएर बिक्री गर्न, वितरण गर्न सक्ने गरी व्यवस्था गर्न पनि यस ऐनमा व्यवस्था हुनुपर्छ। त्यस्तो समस्याहरू पनि अहिले वर्गीकरणमा परेका थुप्रै मानिसहरूको जग्गा जमिनहरू बिक्री गर्न नपाउने अवस्था पनि छ, त्यसलाई पनि ध्यान दिनुपर्नेछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हस्, म सक्याउँदैछु। सम्मान्यज्यू, यो ऐनको कार्यान्वयनमा आइसके पछाडि लाखौँ भूमिहीन नेपाली जनतालाई सम्पत्तिको हक अन्तर्गत जमिनको माध्यमबाट अधिकार सम्पन्न बनाउने यो ऐन स्वागतयोग्य छ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय गणेश पराजुली, त्यसपछि माननीय रेखा यादव।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा छलफल चलिरहेको छ, सैद्धान्तिक पाटोमा छलफल चलिरहेको छ। सरकारले अध्यादेश मार्फत नै यो विधेयक ल्याउन खोजेको थियो, तर केही दलहरूको विरोध र दलभित्रै सरकारभित्रैको आफ्नो मतभेदका कारण अध्यादेशबाट ल्याउन सक्नु भएन र ल्याएको भए पनि यसका कन्सिक्वेन्सेस के के हुने थियो भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा थियो। यद्यपि यो फुल हाउसमा सदनमा प्रस्तुत गरिएको छ र सरकार फेरि यो फुल हाउसबाटै समितिमा छलफल नगरिकन पास गराउने प्रयास गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकज्यू सहित प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूहरूले यसमा खरो र दह्रो अवरोध सिर्जना गरेपछि र यसलाई समितिबाट वृहत छलफल गरेर यसलाई पास गरिनुपर्छ भनेपछि अहिले यो समितिमा जानको लागि प्रक्रियामा अगाडि बढ्दैछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधान र संविधानका विभिन्न धाराहरूले मौलिक हक सुनिश्चितता गर्दै नेपाली नागरिकलाई भूमिहीन बन्न दिँदैन भनेको छ।
र घाँस बाँस कपाससँगै बाँसको व्यवस्थाको पनि सुनिश्चितता गरेको छ मौलिक हकले। तर व्यवहारमा हामीले कति उतारेका छौँ त, र व्यवहारमा उतार्ने पाटोमा राज्यले कति भूमिका निर्वाह गरेको छ त भन्ने पाटो निकै महत्त्वपूर्ण पाटो हो। आज म भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु, सुशासनको पाटोमा हामीले कति सुधार गर्यौँ र साँच्चै नेपालमा अहिले उपलब्ध भएको, हामीसँग उपलब्ध भएको तथ्याङ्क यो करिब 15 लाखभन्दा बेसी भूमिहीन छन् र 3000 जतिलाई, 3000 भन्दा अलिक बेसीलाई हामीले भूमि बाँडियो, लाल पूर्जा बाँडियो भनेर भन्दै गर्दा यो तथ्याङ्कमाथि कति क्रेडिबिलिटी छ, विश्वसनीयता कति छ र कुन प्रक्रियाबाट हामीले यी तथ्याङ्कहरू निकाल्यौँ र हामीले निकालेको तथ्याङ्कमा साँच्चै यी 15 लाखभन्दा बेसी मान्छे भूमिहीन हुन् भने यसको सुनिश्चितता कसरी गर्न सकिन्छ त? यसको जवाब खोज्नको लागि म केही कुरा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सम्मिलित भएको थियो र छोटो समयमा करिब 4 महिना सरकारमा रहँदै गर्दाखेरि हामीले एउटा विषयलाई बेसी जोड दिएका थियौँ, त्यो हो गुड गभर्नेन्स। जब गुड गभर्नेन्सको पाटोमा हामीले सुशासनको पाटोमा पद्धति सुधार गर्न सक्दैनौँ, हामीले जतिसुकै भाषण गरे पनि सुधारको प्रक्रियामा काम गर्न सक्दैनौँ। म माननीय मन्त्रीज्यूलाई सम्भव हुन्छ भने भूमि व्यवस्थालाई एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग इन्टिग्रेट गर्ने पाटोमा अहिले कदम किन नचाल्ने? जुन प्रक्रिया राष्ट्रिय परिचय पत्रलाई डिजिटल प्रणाली मार्फत बायोमेट्रिक विवरणहरू उपलब्ध गराएर उसका विवरणहरूलाई राष्ट्रिय परिचय पत्रसँग जोडेर भूमि व्यवस्थासँग इन्टिग्रेट गरियो भने त्यो नागरिक, नेपालको नागरिकले जुनसुकै देशको जुनसुकै कुनामा पनि भूमि दर्ता उसको नाममा दर्ता श्रेष्ठता कायम गर्दै गर्दा ऊ सुकुम्बासी हो कि स्ववासी हो कि भूमिहीन हो कि विस्थापित भएको हो कि भने त राज्यले सहजै रूपमा चिन्न सक्छ त। राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्येक नेपालीको मौलिक हक सुनिश्चित गर्नको लागि सदैव तयार छ, सदैव तत्पर छ र सुशासन सहित प्रत्येक नेपाली नागरिकले घाँस बाँस कपासको सुनिश्चितता गर्नुपर्छ, त्यो राज्यको तर्फबाट गराउनुपर्छ भन्ने पाटोमा निश्चिन्त छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिन, सुशासन कायम गर्छु भन्नुहुन्छ, तर नाकै मुनि भइराख्ने भ्रष्टाचारलाई नजरअन्दाज गरिदिनुहुन्छ। राज्यकै निकायबाट विस्थापित बनाइएका र सुकुम्बासी बनाइएका नागरिकलाई बासको व्यवस्था गर्न सक्दैन। मेरै निर्वाचन क्षेत्र विशेष गरी बाइपास क्षेत्रमा 2072 सालमा सडक विस्तारको प्रक्रियामा त्यहाँ केही स्ववासी नागरिकहरूलाई, करिब 5 घर स्ववासी नागरिकहरूलाई विस्थापित गराउँदै गर्दाखेरि आज उनीहरू सुकुम्बासी बनेका छन् र राज्यको प्रत्येक निकायमा ढोका ढकढकाइरहेका छन्, तर राज्यले उसलाई चिन्दैन। अनि सरकार भन्दैछ आज हामी भूमिहीनहरूलाई भूमि बाँड्छौँ। कति भूमि छ नेपालमा, कति भूमि छ र कति नेपाली जनतालाई भूमि बाँड्छौँ हामी? राज्यले त अब सुशासन मार्फत, पद्धति मार्फत प्रत्येक नागरिकलाई बासको व्यवस्था गर्नको लागि के गर्नुपर्छ र राज्यबाट एकचोटि
मान्य सदस्य, समय सकिएको छ।
दिइने त्यो भूमि साँच्चै उसले प्राप्त गरिसकेपछि त्यसको सदुपयोग हुन्छ कि हुँदैन भन्ने पाटोबाट र साँच्चै सुकुम्बासीहरूलाई हामीले भूमि उपलब्ध गराउँदै गर्दाखेरि उसको डेटामा, राष्ट्रिय डेटामा त्यो सही हो कि होइन भन्ने पाटोबाट हामीले हेरिनुपर्छ। यति भन्दै बाँकी यो विधेयकलाई समृद्ध बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समितिमा हामी संशोधन राख्नेछौँ र त्यो प्रक्रियाबाट भाग लिएर यो विधेयकलाई समृद्ध बनाउँदै प्रत्येक नेपाली, प्रत्येक भूमिहीन नेपाली, भूमिहीन स्ववासी र विस्थापित भएर बनेका सुकुम्बासी प्रत्येक नेपालीलाई बास र घाँसको, बास र भूमिको व्यवस्था गर्नको लागि राज्यको तर्फबाट सुनिश्चितता गर्नको लागि हाम्रो उपस्थिति रहनेछ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
माननीय रेखा यादव, त्यसपछि माननीय अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकबारे हामी छलफल गर्दैछौँ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको व्यवस्थापनको नाममा ल्याएको छ अहिलेको विधेयक। केही समय अगाडि यसलाई यही सदनमा अध्यादेश मार्फत आएको थियो, फेरि घुमाउरो पाराले अहिले यसलाई विधेयकको रूपमा यहाँ प्रस्तुत गरेको छ। त्यति बेला पास हुन नसकेको विधेयक फेरि त्यसैलाई यहाँ प्रस्तुत गरिएको छ, जसमा यो विधेयकमा हामीले नियत साफ कहीँ पनि पाएनौँ। दलित भूमिहीन सुकुम्बासीको समस्या देखाउँदै फेरि ठुला ठुला रियल इस्टेटहरूलाई पालन पोषण गर्नको निमित्त ल्याएको हामीले देखेका छौँ। आज हामी दलित भूमिहीन र सुकुम्बासीका कुरा गर्दा गर्दै पहिला पनि गरेका जग्गा वितरण र अहिलेकोमा पनि डोम, दुसाद, चमार, हलखोर यिनीहरू जो तराईमा बसोबास गर्ने गरेको छन्, के त्यसले फेरि यो जग्गा पाउनेछ त? यहाँ एउटा प्रश्न उब्जिएको छ। षड्यन्त्रको बीचमा, षड्यन्त्र हामीले हेर्दाखेरि षड्यन्त्रको बीचमै यो आएको छ। यसलाई घर जग्गा व्यवसायी तथा भूमाफिया जग्गा दलालहरूलाई विशेष फाइदा हुने देखिन्छ। भूमि अतिक्रमण र वन विनाश भएर पर्यावरणीय सङ्कट उत्पन्न हुने आशंका देखिन्छ। चुरेमाथि अतिक्रमण भई तराई मधेस मरुभूमिकरण हुने आशंका देखिएको छ। आन्तरिक अप्रवासन बढ्ने र जनसङ्ख्या सन्तुलन फेरि बिग्रदै स्थिति फेरि विस्फोट त हुने होइन। यो देश र जनताको हितमा देखिँदैन सभामुख महोदय। यो विधेयक संविधान विपरीत पनि देखिन्छ। संविधानको अनुसूची 6 अनुसार भूमि व्यवस्थापन जग्गाको अभिलेख प्रदेश क्षेत्र अधिकारभित्र पर्दछ, सङ्घको अधिकारभित्र पर्दैन। भूमि सम्बन्धी ऐन बनाउने अधिकार संविधानले प्रदेश सरकारलाई दिएको छ। संविधानको घोर उल्लङ्घन गरिएको हाम्रो यही सदन र यही सरकारमा देखिएको छ। सङ्घीय लोकतन्त्रमाथि प्रहार बारम्बार भइरहेको छ। खोइ त अहिले जङ्गल कहाँ छ? जङ्गल मासिँदै गएको छ र जङ्गलमा बस्ने जुन जनावरहरू छ, बाघ, भालु, हात्ती लगायत अन्य जनावरहरू अहिले गाउँ गाउँ घर घर छिर्ने गरेको छ। के यो जङ्गल विनाश गरेर होइन र? अहिले हामी खोलाहरू सुक्दै गरेका देख्छौँ। हामीले तराईमा पनि अहिले जुन जमिनमाथि नै पानी आउने गर्दै थियो, 300-400 फिट खन्दाखेरि पनि त्यहाँ पानी नआउने अवस्था छ। जङ्गल मासेकै होइन र सभामुख महोदय? अहिले हामीले वन फडानी, वन अतिक्रमण फौजदारीका अपराध हो, यस्ता अपराधहरूको हदम्याद हुँदैन भन्छौँ, हाम्रा कानुनले त्यही भन्छ। यस्ता अपराधीहरूलाई कारवाही गर्नुको सट्टा अब हामीले अहिले यो विधेयकमा जग्गा दिएर, भूमि दिएर हामीले पुरस्कृत गर्दैछौँ सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
कि त हामीले प्रष्ट रूपले भन्नु पर्यो, ऐन कानुन बनाउनु पर्यो, जसले वन अतिक्रमण गर्छ उनीहरूलाई जग्गा वितरण गर्छौँ भनेर यो ऐन संशोधन गर्न लागेको हो। त्यसैको लागि हो कि जस्तो पनि हामीलाई शङ्का लागेको छ। रियल इस्टेटवालाहरूलाई खुसी पार्नको निमित्त सँगसँगै हामीले अहिले देखेका छौँ सम्मान्य सभामुख महोदय, केही दिनदेखि हाम्रो गिरिबन्धु स्टेटका कुराहरू पनि आइरहेका छन्। 343 बिघा जग्गाको कुरो यो कुनै मजाक होइन। यो कहाँ गइरहेको छ? त्यहाँका पेपरहरू हराइरहेको अवस्था पनि देखिन्छ। यी चलखेल सरकारले भूमि अध्यादेश विधेयक ल्याएर कहीँ यो फेरि त्यही खेल त गर्न लागेको होइन। त्यसकारण भूमाफियालाई होइन, यदि वितरणै गर्न खोजेको हो भने दलित सुकुम्बासीहरूको नाममा होस्, होइन भने यथास्थितिमा यो विधेयकलाई हामीले पास गर्ने अथवा यसमा अनुमति दिने अवस्था चाहिँ रहेन। धन्यवाद।
माननीय अमरबहादुर रायमाझी, त्यसपछि माननीय अमरलाल मोदी।
सम्मान्य सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा सहभागी भएको छु। सर्वप्रथम त नेपाल सरकार माननीय मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु, सबै खाले समस्याहरूलाई समाधान गर्नको निम्ति यो विधेयक संसदमा पेश भएको छ। हामी राजनीतिक दलको तर्फबाट निर्वाचनमा र निर्वाचनमा जाँदाखेरि हामीले तय गर्ने घोषणापत्रमा भूमिहीन, दलित, सुकुम्बासी, मुस्लिम सबैका समस्याहरूलाई समाधान गर्छौँ भन्न राजनीति रूपमा लिएर जान्छौँ। सरकारले यो कामलाई छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट समस्या समाधान गर्नको निम्ति आतुर भएर अगाडि बढेको छ। तर हामीले सरकारले गति दिन लागिरहेको कामलाई चाहिँ फेरि किन विरोध गर्छौँ? मलाई लाग्छ हामीले निर्वाचन गरेको प्रतिबद्धता र झन् 15 लाखभन्दा बढी यो देशमा रहेका भूमिहीन, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीहरूको अपमान त कतै गरेका होइनौँ। यो सिङ्गो संसदमा हामीले यो कुरा बुझ्नुपर्ने आवश्यकता छ। म के आग्रह गर्न चाहन्छु भने त्यो तमाम पिछडिएका वर्गहरूलाई मेन स्ट्रिममा ल्याउने र सम्पत्तिको हक स्थापित गर्ने र प्रत्येक मानिसलाई आवास र सम्पत्तिको हकको व्यवस्थापन गर्न जसरी सम्पत्ति संविधानले त्यो परिकल्पना गरेको छ त्यसलाई व्यवस्थापन गर्न र त्यसलाई अगाडि बढाउनको निम्ति यो ऐनले परिकल्पना गरेको छ। यो परिकल्पनालाई हामीले सिङ्गो संसदले साझा सङ्कल्प रूपमा अघि बढाएर प्रतिबद्धता जनाएर जानुपर्ने अवस्थामा आज हामी चाहिँ यो ऐनलाई यो भएन अथवा सुकुम्बासी र अव्यवस्थालाई व्यवस्थापन गर्ने नाममा हामीले ऐनलाई प्रष्ट रूपमा ल्याउन सकिरहेका छैनौँ कि अथवा ऐनलाई हामीले अगाडि बढ्ने निम्ति दिन नसकेको भाँजो हाल्न खोजेको कि भन्ने लागेको छ। म हार्दिक आग्रह पनि गर्न चाहन्छु, हामी यसलाई सकारात्मक पाटोबाट अघि बढौँ। सधैँ हामीले सकारात्मक ढङ्गले अघि बढ्यौँ भने अब त्यो मुलुकको प्रतिनिधित्व गर्ने, सबैको प्रतिनिधित्व गर्न सकिन्छ भन्ने म आग्रह गर्न चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु। यो ऐनले सबै खालको समस्यालाई समाधान गरेको छ, गर्ने कोसिस गरेको छ। अब यसलाई काहीँ स्थानीय तह सङ्घ प्रदेशमा तालमेल मिलाएर जानुपर्ने कुरामा वन हिजो 40 धेरै लामो समयदेखि मान्छेहरूले जग्गा उपयोग गरेका छन्, तर वनको समस्या छ। खोला हिजो लामो समय उपयोग गरेका जग्गाहरू मान्छेले पूर्जा नपाएको अवस्था छ। पूर्जा पाएर उसले सम्पत्ति उपयोग गर्न पाउने, बेचबिखन गर्न पाउने अधिकार स्थापना गर्ने कुरालाई परिकल्पना गरेको छ र उनीहरूलाई सम्पत्तिको सुनिश्चितताको परिकल्पना गरेको छ। यसले गर्दाखेरि यो अत्यन्तै समय सान्दर्भिक छ। यो ऐन चाँडोभन्दा चाँडो लागू गरेर कम्तीमा नेपाली जनतालाई समृद्ध नेपाल, सुखी नेपालीको परिधिभित्र ल्याएर अघि बढाउनु पर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। यसका साथसाथै यो म के मेरो जिल्ला उदयपुरको केही एउटा समस्या पनि राख्न चाहन्छु। मेरो जिल्ला उदयपुरमा तिरुगा नगरपालिका गाईघाट भन्नेमा चाहिँ त्यो तत्कालीन जिल्ला पञ्चायतले कटारी र गाईघाटमा तत्कालीन जिल्ला पञ्चायत र मुर्कुची रौतामाई गाउँपालिकामा त्यतिखेरको गाउँ पञ्चायतले 2021, 2024 र 2045 सालमा त्यतिखेर आवासीय घडेहरू सकिहाले सभामुखज्यू, आवासीय घडेरीहरू विकास गरेर बजार विकास गरेको थियो।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यतिखेरको प्रति जग्गाहरूलाई त्यतिखेर सरकारी जग्गालाई चाहिँ त्यो जिल्ला पञ्चायतको नाममा ल्याएर जिल्ला पञ्चायतले एउटा व्यवस्थित घडेहरू वितरण गर्यो। निश्चित रकम लिएर राजस्व लिएर वितरण गर्यो। केही जग्गा घडेहरू व्यक्तिहरूले पास गर्दै जानुभयो, जिल्ला पञ्चायतले उपयोग गरेर व्यवस्था परिवर्तन भयो। जिल्ला पञ्चायतले उपयोग गरेको अधिकार जिल्ला विकासले उपयोग गर्यो र जिल्ला विकासले पनि त्यो र गाउँ विकासले पनि त्यो घडे उपयोग गर्यो र गाउँ विकास र जिल्ला विकासले त्यो घडेहरू वितरण गर्यो। र अब जिल्ला विकास फेरि व्यवस्था परिवर्तन भएर जिल्ला विकासलाई जिल्ला समन्वयमा रूपान्तर भइसकेपछि त्यो अधिकारहरू केही रहेन। जिल्ला समन्वयलाई खालि सुपरिवेक्षणको मात्रै अधिकार रहँदाखेरि अहिले केही व्यक्तिहरूले त्यो जग्गा त्यो आफूले उपयोग गरेका घडेरीहरू, आफूले प्रयोग गरेका घडेरीहरू ठुल्ठुला घरहरू बनेका छन्, व्यक्तिहरूले कुद तिरेका छन्, रासो तिरेका छन्, तर व्यक्तिको नाममा आउन सकेको छैन।
मान्य सदस्य समय सक्यो।
यो यस्ता खालका जग्गाहरूलाई सरकारी जग्गा भनिए पनि यो जिल्ला विकास र जिल्ला पञ्चायतले उपयोग व्यवस्थित गरेका घडीहरूलाई पनि त्यसलाई वितरण गर्ने स्पष्ट व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। र यसरी व्यवस्थापन गर्दाखेरि अहिले हामीले जसरी सुकुम्बासी समस्या समाधान आयोग बनायौँ, त्यो आयोगले वितरण गर्ने पूर्जाहरूमा अलिक बढी शुल्क लिएको छ। त्यो शुल्कलाई पनि समय सापेक्ष जग्गाको आकार, जग्गाको क्षेत्रफल, आकार र स्थानीय तहको सिफारिसको आधारमा चाहिँ कम्तीमा त्यो राजस्व निर्धारण गर्ने व्यवस्था होस् भन्दै यो ऐनलाई चाहिँ समय सापेक्ष छ।
मान्य सदस्य समय सक्यो।
यसले भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित सबैको व्यवस्थापन गर्ने पक्षमा रहेको हुँदा यो ऐनलाई म पूर्ण समर्थन गर्दै सबैलाई समर्थन गर्न आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय अमनलाल मोदी, त्यसपछि माननीय ज्ञानु बस्नेत सुवेदी।
सामान्य सभामुख महोदय, यो भूमि ऐन सम्बन्धी केही विधेयकमाथि छलफल गर्दै गर्दा मैले दुई तिनवटा खालि उदाहरणको निम्ति काहीँ प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधान बनेको कति वर्ष भयो? आजसम्म हामीले महत्त्वपूर्ण विधेयकहरू चाहिँ कुनै अध्यादेश मार्फत ल्याउन सकेका छैनौँ। त्यो चासो पनि छैन सरकारलाई, किनभने सरकारलाई जुन विषयमा सेटिङ मार्फत या आफूलाई कुनै न कुनै रूपमा चाहिँ फाइदा हुने छ भने त्यस्तो कुरा चाहिँ अध्यादेश मार्फत ल्याउने, जो भूमिसँग सम्बन्धित ऐन चाहिँ अध्यादेश मार्फत ल्याउन खोजेको थियो त्यो बेलामा चाहिँ सफल हुन सकेन। आज चाहिँ एकाएक छलफल गरेर भूमिसँग सम्बन्धित ऐन आज छलफल गरेर समितिमा नपठाइकन या कहाँ नपठाइकन संशोधन एकैपल्ट छलफल गरेर, तसर्थ एउटा प्रश्न छ, दाल में कुछ काला है भन्ने प्रश्न हिन्दीमा उखान छ। तसर्थ यो सरकारको नियतमाथि प्रश्न उठेको छ। मैले भन्न खोजेको कहाँ हो भने सभामुख महोदय, आज हामीलाई सबभन्दा सार्वजनिक रूपमा चाहिँ संविधान पश्चात बन्नुपर्ने चाहिँ तपाईँलाई महत्त्वपूर्ण ऐन थियो निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन। आजसम्म सरकारले न अध्यादेश ल्यायो न सरकारले त्यसको पहल गर्यो। नागरिकतासँग सम्बन्धित ऐन, तपाईँलाई कैयौँ मान्छेहरू नागरिकता अहिलेसम्म पनि प्राप्त गर्न सकेका छन्। बाउ आमाको सम्बन्धमा बाउ मरिसकेको आमा मार्फत नागरिकता बनेका छन्, त्यस्ता बालबच्चाहरूले नागरिकता प्राप्त गरेका छैनन्, त्योसँग सम्बन्धित ऐन ल्याउनु पर्ने त्यो सकेका छैनन्। त्यस्तै भर्खर तपाईँ हामीलाई थाहा छ, शिक्षकहरूको आन्दोलन वार्ता मार्फत केही समस्या समाधान गर्छु भने, तर आज शिक्षकहरू देशभरिका शिक्षकहरू काठमाडौँमा आन्दोलन गर्दै गर्दा शिक्षासँग सम्बन्धित तपाईँलाई ल्याउनु पर्ने ऐन अहिलेसम्म हामी संसदमा देखिराखेका छैनौँ, त्यसको चाहिँ उपहास गरिराखेका छन्। तसर्थ सरकार यो विषयलाई किन ल्याइराखेको छन् प्रश्न गर्दै गर्दा कि आफूलाई मैले सुनिराखेको छु, भन्न त नहुने, म पुरानो कुरा कोट्याउन चाहन्न। नेकपा एमालेका सरकारका अहिले प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री पनि त्यही पार्टीका हुनुहुन्छ, उहाँहरूकै पार्टीलाई कुनै जग्गा दान गरेर पार्टी कार्यालय निर्माण गर्नको निम्ति दान दिएको छ। यस्तै यस्तै मान्छेको लागि ल्याएको त होइन भन्ने प्रश्न उठिराखेको छ। भन्दा तपाईँहरूलाई मैले प्रश्न गर्न चाहन्छु, आज नेपालको भूमिसँग सम्बन्धित तराईका मुसर बाँतर विभिन्न समुदायहरू छन्, डुम खतुवे, ती भूमिहीन आजसम्म सुकुम्बासीहरूले आजसम्म भूमि प्राप्त गरेका छैनन्। र तपाईँहरू हेर्दाको अलिअलि चाहिँ दिए जस्तो, अलिअलि चाहिँ ती मान्छेहरूले प्राप्त गरे जस्तो, तर त्यसको भित्र तपाईँहरूको ठुलो सेटिङ, त्यसको भित्र चाहिँ तपाईँहरूको चाहिँ डरलाग्दो एउटा माफियाहरूलाई केन्द्र राखेर यो ऐन ल्याइराख्नु भएको छ। त्यसै यो कुरालाई जनताले बुझिराखेका छन् सभामुख महोदय। तसर्थ हामीले सोच्नुपर्ने हुन्छ, यो देशलाई ठिक तरिकाले ट्र्याक गर्नको निम्ति के सबैभन्दा महत्त्वपूर्ण भूमि जमिनलाई चाहिँ हामीले जुन तरिकाले एउटा वितरण, एउटा केन्द्रीकृत रूपमा चाहिँ एउटा मान्छेहरूलाई या निजी कम्पनीहरूलाई या कुनै पात्रहरूलाई दिन खोजिरहेछौँ, त्यसको निम्ति यो ऐन कहिलेकाहीँ हामी प्रश्न उठिरहेछन्। मन्त्री परिषदबाट नीतिगत निर्णय गरिरहेका हुन्छन् भ्रष्टाचारका कुरा। कतै यो संसदले पनि हामी नीतिगत भ्रष्टाचार त गरिरहेका छैनौँ, यो पनि प्रश्न उठिरहेका छन्। एकै दिनमा रातारात गर्ने, एकै दिनमा चाहिँ हामीले त्यसको चाहिँ प्रोसेस अगाडि बढाउने भन्दा संसदबाट नीतिगत रूपमा हामी त्यो प्रोसेसमा त गइरहेका छैनौँ, यो पनि गम्भीर प्रश्न उठिरहेको छ सभामुख महोदय। तसर्थ हामी भन्न चाहन्छौँ यो ऐनको बारेमा त्यहाँका सुकुम्बासी, त्यहाँका दलित, त्यहाँका मधेसी, त्यहाँका थारू समुदाय, आजसम्म तपाईँ मुस्लिम समुदायले तराईमा बसोबास गरेका कल्पना गर्न सक्नुहुन्न। सभामुखमा हेर्न सक्नुहुन्छ तपाईँ आज थारूहरू आजसम्म कमलरी, आजसम्म कमैया, आजसम्म ती मान्छेहरू चाहिँ आजसम्म बसोबासको रूपमा बसोबास गर्न सकेका छैनन्। त्यो बेलासम्म आजसम्म राज्यले किन देख्न सकेनन्? तर आज जब उहाँहरूलाई प्राप्त, उहाँहरूलाई आफूलाई सेटिङ, अब भन्न त नहुने, मेरै नजिकको झापा जिल्ला गिरिबन्धु टी स्टेटसँग सम्बन्धित कुराहरू पनि छन्, यी कुराहरूलाई पनि मध्यनजर गर्दा रातारात सरकारले ल्याइराखेका छन्।
मान्य सदस्य, समय छ।
तसर्थ मैले भन्न खोजेको सभामुख महोदय, म सकिनै आँटेँ कि हामीले चाहिने कुराहरू ल्याउँदैनौँ। तपाईँलाई निजामती सेवा ऐन होला, प्रहरीसँग सम्बन्धित ऐनहरू होला, सङ्घीय निजामती सेवाको मात्रै कुरा होइन, नागरिकतासँग सम्बन्धित होला, शिक्षाको कुरा होला, ती कुरा हामी ध्यान दिँदैनौँ। र महत्त्वपूर्ण कुरा छन् सङ्घीयता कार्यान्वयन गर्नको निम्ति महत्त्वपूर्ण ऐनहरू छन् र देश र जनताको हितमा कानुन बनाउनु पर्ने, यो देशलाई संविधानलाई कार्यान्वयन गर्नुपर्ने, यी कुराहरूलाई हामी ध्यान दिँदैनौँ। एउटा चाहिँ आफूलाई मन परेको, आफूलाई सेटिङ, आफूलाई केन्द्र राखेर आफ्ना केही मान्छेहरू, मुठीभरका मान्छेहरूलाई त्यसलाई फाइदा पुग्ने गरेका ऐन ल्यायो भने यसलाई किमात्र स्वीकार्न सकिँदैन। त्यसले यो ऐनलाई व्यापक रूपमा छलफल गरेर अगाडि बढाउन निम्ति विशेष अपिल गर्न चाहन्छु। धन्यवाद।
माननीय ज्ञानु बस्नेत सुवेदी, त्यसपछि माननीय डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी विधेयकमा केही विषयहरू राख्न चाहन्छु। संसद र संसद बाहिर गिरिबन्धु टी स्टेट चर्चित बनेको छ। भूमाफिया, बिचौलिया, दलाल, कमिसनखोरहरू राज्यसँग मिलेर, राज्यको उपल्लो निकायसँग मिलेर यस्ता जमिनहरू हडप्ने षड्यन्त्रको पछिल्लो नकारात्मक उदाहरण हो। सरकारले 6वटा अध्यादेशहरूमध्ये भूमि सम्बन्धी यही विधेयक अध्यादेशको रूपमा ल्याउँदा समग्र प्रतिपक्ष मात्र होइन, स्वयं कतिपय सत्तापक्षका माननीयज्यूहरू र सत्तापक्षकै पार्टीले विरोध गर्दा यसलाई फिर्ता लिन परेको ताजै स्मरण छ। आज अँध्यारो कुनामा कहाँ कहाँ कुन कुन समीकरण मिलाएर त्यसलाई फेरि कपी पेस्ट गरेर विधेयकको रूपमा यहाँ छलफलमा ल्याइयो। गम्भीर षड्यन्त्रको गन्ध आइरहेको छ। सभामुख महोदय, यो विधेयकमा गम्भीर छलफल भन्दा पनि प्रथम दृष्टिमै सिधा सिधा खारेज गर्नुपर्ने विधेयक हो। यसले देशलाई अगाडि बढाउँदैन, संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाजतिर लिँदैन सभामुख महोदय, बरु उल्टो बाटो हिँडाउँछ। आज यो सम्मानित संसदमा भूमि सम्बन्धी छलफल व्यवस्थित गर्न र हल गर्नुपर्ने छलफलका एजेन्डाहरू अरू नै छन्। सामन्तवादको अन्तिम अवशेषका रूपमा जमिनमा देखिएको सुकुम्बासी, अव्यवस्थित बसोबासी, सोबासी, बेनिसा समस्याको वैज्ञानिक र क्रान्तिकारी हलबारे यो सदनमा छलफल गर्न आवश्यक थियो छ। जमिनको असमान वितरणलाई राज्यले सबै जनतालाई समानुपातिक रूपमा जमिनको वितरण कसरी गर्ने हो र जमिनबाट उत्पादन वृद्धि गरी आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास कसरी गर्ने हो। यति मात्र होइन सभामुख महोदय, दलित समुदायलाई जमिनको मालिक बनाउने संविधानले गरेको परिकल्पनालाई साकार पार्न छलफल गर्नुपर्ने थियो, तर आज सरकार उल्टो बाटो हिँडिरहेको छ। गिरिबन्धु टी स्टेट जस्ता नकारात्मक नजिरहरू स्थापित गर्दै सरकार बिचौलियाहरू, भूमाफियाहरूलाई पोस्न कानुनी र संवैधानिक शब्दहरूमाथि अनुचित तोडफोड गरिरहेको छ। म सरकारसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यस्ता क्रियाकलाप रोक्नुहोस्। सरकारको नेतृत्व गरेको पार्टीको अगाडि कम्युनिस्ट पार्टीको साइनबोर्ड, यो विधेयक प्रस्तुत गर्ने माननीय मन्त्रीज्यूको पृष्ठभूमि सोही पार्टीकै छ। माननीय मन्त्रीज्यू विनम्र स्वभावको हुनुहुन्छ, भद्र हुनुहुन्छ, म सम्मान गर्छु। तपाईँहरू मिलेर कम्युनिस्टको बेइज्जत नगर्नुहोस्। पछिसम्म कम्युनिस्टहरूले यतिसम्म तल गिरेर यस्तो विधेयक बनाएका थिए भन्ने उदाहरण नबन्नुहोस्, म आग्रह गर्दछु। सिधा सिधा नेपाली जनताले भनिरहेका छन्, औँल्याइरहेका छन्, आलोचनाहरूलाई सुन्नुहोस्। म सुझाव दिन चाहन्छु, यो विधेयक फिर्ता गर्नुहोस्, यसलाई फिर्ता गरेर पुनर्लेखन गर्नुहोस्। सुकुम्बासी, अव्यवस्थित बसोबासी, बेनिसा, सोबासी, दलित निम्न वर्गका किसानहरूलाई अगाडि राखेर भूमि सम्बन्धी विधेयक तयार गर्न म विशेष आग्रह गर्दछु र समयको लागि धन्यवाद सम्माननीय सभामुख महोदय।
माननीय डाक्टर चन्दा कार्की भण्डारी, त्यसपछि माननीय दिपा शर्मा।
सम्मान्य सभामुख महोदय, अध्यादेशको लिफ्ट बन्द भएपछि नियमित भर्याङ चढ्दै सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न सतही बाचा, यो विधेयकमा सतही बाचाहरू राम्रै सुनिन्छन्, भूमिहीनलाई जग्गा दिने र सुकुम्बासीको व्यवस्था गर्ने। तर यसको भाषा हेर्दा यसले जनताभन्दा कम्पनीलाई फाइदा पुर्याउने खतरा देख्दछु। त्यसैले सचेत रहन र यसमाथि समितिमा अझ विस्तृत छलफल गर्न आवश्यक छ भन्न चाहन्छु। संविधानको धारा 25, 37, 40 र 51 ङले सम्पत्ति, आवास, दलितको हक र भूमि सुधारबारे राज्यलाई स्पष्ट जिम्मेवारी दिएको छ। त्यसै अनुरूप यो विधेयकले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई भूमि पहुँच दिने प्रयास गर्नुपर्छ। तर यस विधेयकका दफा 52 ख, 52 ग र 12 6 ले ती कुनै पनि स्पष्ट छैनन्, कार्यान्वयन गर्न गाह्रो देखिन्छ र यसले दीर्घकालीनमा धेरै समस्याहरू ल्याउन सक्ने देखिएकोले त्यसैले यसका केही महत्त्वपूर्ण पक्षहरूमा म सदनको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा, विधेयकको दफा 52 ख र 52 ग ले नदी, निकुञ्ज, आरक्ष, वन जस्ता सार्वजनिक सम्पत्ति सुकुम्बासीलाई दिन सकिने भनेर व्यवस्था गरेको छ, जुन संविधानको धारा 30 र वातावरण संरक्षण ऐनसँग मेल खाँदैन। त्यसैले दीर्घकालमा वातावरण बिगार्ने, जैविक विविधता नष्ट गर्ने र जलवायु जोखिम बढाउने खतरा ल्याउने निश्चित छ। दोस्रो कुरा, विधेयकमा सुकुम्बासी र भूमिहीनको पहिचानका लागि स्पष्ट आधारहरू छैनन् अनि कसरी र कति जग्गा दिने भन्ने कुनै योजना पनि छैन। बजेट र कार्यविधिको ग्यारेन्टी पनि नहुँदा यसले पहुँचवालालाई फाइदा पुर्याउने र साँच्चीकै भूमिहीनहरूलाई तिनको हकबाट वञ्चित गर्ने खतरा ल्याउँछ। सुकुम्बासी र भूमिहीनको पहिचान गर्न यसका लागि एउटा स्वतन्त्र आयोग गठन गर्न सकिन्छ जस्तो लाग्छ। तेस्रो कुरा, दफा 12(6) मा कम्पनीहरूलाई सूचित आदेश मार्फत घर घरेडी निर्माण गर्न र बिक्री गर्न दिने भनिएको छ। तर सूचनाको ढाँचा, पारदर्शिता र नियमन स्पष्ट नभएकाले यसले जमिनको सट्टा बजार बढाउने र सहरी असमानता गहिरो बनाउने र कमजोर वर्गलाई भूमिबाट वञ्चित गर्ने खतरा देखिन्छ। चौथो कुरा, विधेयकले राष्ट्रिय निकुञ्ज र वन क्षेत्रलाई नक्सा फेरेर आवास क्षेत्र बनाउन सक्ने व्यवस्था गरेको छ, जसले वातावरण संरक्षणमा कानुनहरू कमजोर पार्ने जोखिम बढ्छ। यस्तो संवेदनशील निर्णय गर्नु अघि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु अनिवार्य गराइनुपर्छ। पाँचौं कुरा, यस विधेयकमा जग्गा वितरण कसले र कसरी गर्ने हो भन्ने कुरा अझै स्पष्ट छैन। पारदर्शिता, निष्पक्षता र सामाजिक न्याय सुनिश्चित गर्न विधेयकमै स्वतन्त्र भूमि आयोग, प्रमाणित डेटा र गुनासो सुनवाईको व्यवस्था आवश्यक छ भन्ने ठान्दछु। छैठौं कुरा, अघिल्लो वर्ष एकीकृत घरेलु विकास योजनाले केही कम्पनीलाई छुट दिएको थियो। अब यो विधेयकले हाउसिङ कम्पनीलाई नम्बरी जग्गा किन्ने, विकास गर्ने र बेच्ने खुला छुट दिँदैछ। यसले सत्तासँग जोडिएका ठूला कम्पनीहरूलाई फाइदा पुर्याउन सक्ने र सम्भावना बढाउँछ, शङ्का र सम्भावना बढाउँछ। जनतालाई लाभ पुर्याउने नाममा पारित हुने कानुनले यदि दलाल र बिचौलियालाई पोषण गर्छ भने त्यो लोकतन्त्र र सामाजिक समावेशीको विकासको अपमान हुन्छ भनी मैले यहाँ अर्थ्याउन पर्दैन होला। सभामुख महोदय, भूमि हाम्रो सम्पत्ति मात्र होइन, हाम्रो पहिचान र जीवन पनि हो। हामीलाई कम्पनी मैत्री होइन, जनमैत्री भूमि नीति चाहिन्छ। कमजोर वर्गभन्दा हाउसिङ कम्पनीलाई सहजता दिनु सामाजिक न्याय विरुद्ध हुन्छ भन्ने सरकारले बुझोस्। अन्त्यमा सभामुख महोदय, यो विधेयकको उद्देश्य सकारात्मक हो भने पनि यसको तयारी, पारदर्शिता, सामाजिक न्याय र पर्यावरणीय पक्षमा सुधार आवश्यक भएकोले यो विधेयकलाई विचारार्थ संसदीय समितिमा पठाउन अनुरोध गर्छु, ताकि सबै पक्षको समावेशी सहभागिता र गहन छलफलपछि मात्र पारित गरियोस्, ताकि व्यापारीले मात्र होइन, यसले हाम्रा 21 लाख भूमिहीनलाई न्याय दिन सकोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय दिपा शर्मा, त्यसपछि माननीय छिरिङ लामा तामाङ।
सम्माननीय सभामुख महोदय, आज हाम्रो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको यहाँ चाहिँ नेपाल सरकारले मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। यसको लागि म नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। केही समय अगाडि नेपाल सरकारले साँच्चै सुकुम्बासी, भूमिहीन, दलितलाई केन्द्रबिन्दुमा राखेर, केन्द्र भागमा राखेर अध्यादेश ल्याएर आएको थियो। त्यसका विरोधी तत्त्वहरूले यसको चाहिँ विरोध गरेर त्यसलाई असहयोग गर्ने काम बनेको छ। फेरि पनि सरकारले तिनै जनताका पक्षमा कानुन बनाएर नै यो संसदबाट पास गरेर जे ढङ्गले ल्याउन खोजेको छ, त्यसको लागि हामीले वैधानिक ढङ्गैबाट हामी अगाडि जान खोजेका छौँ। यो स्वागतयोग्य कुरा छ र छिटोभन्दा छिटो यो ऐनका माध्यमबाट जनताले जति असहजता पैदा पाएका छन्, असहज भएको छ, अहिले भूमि पाएका छैनन्, आफ्नो चाहिँ आफू महलमा बस्नेहरूलाई के थाहा भूमिहीनको समस्या कति छ भनेर जो सुकुम्बासी छन् आज बाँकेमा, बर्दियामा, कैलालीमा, कञ्चनपुरमा हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। भूमि नभएर हरेक कुराको घर व्यवहार चलाउन, आफ्नो व्यवहारिक कुरा चलाउन कति कठिन भइरहेको छ जनतालाई। यो कुरालाई मध्यनजर गरेर हेक्का राखेर सरकारले ल्याएको छ। हामीले समृद्ध नेपालको परिकल्पना गरेका छौँ। समृद्ध नेपाल परिकल्पना गर्ने, हामी सबैले आफ्नो मुद्दा बनाउने, हाम्रो एजेन्डामा राख्ने, चुनावमा जाने, भूमिहीनको समस्या समाधान गर्छौँ भन्ने, तर काम गर्दाखेरि अवरोध गर्ने यस्ता कुराहरू सही हुन सक्दैनन्। आज जे ढङ्गले बिचौलिया भन्ने, जसलाई भूमिहीनलाई बिचौलिया देख्ने आँखा कस्ता हुन्, ती नजर कस्ता हुन्, दलितलाई चाहिँ बिचौलिया देख्ने ती नजर कस्ता हुन्, आज चाहिँ सबै चाहिँ गरिब विपन्न जनतालाई चाहिँ बिचौलिया देख्ने, योबाट नेपालको समृद्धि के सम्भव छ? छैन। त्यस्ता नदेख्नका लागि आँखाको अपरेसन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र धेरै समस्याहरू देखिएका छन् भूमिमा, निकुञ्जबाट हुने समस्या छन्, वनका केही ऐनले पारेका अप्ठ्याराहरू छन्, धेरै खालका समस्याहरू छन्, मध्यवर्ती क्षेत्रमा छन्, सरकारी जग्गाहरूका समस्या छन्। यी सबै खालका जग्गा सम्बन्धीका समस्याहरूको समाधान गर्न सरकारले यो ऐन मार्फत चाहिँ व्यवस्थित गर्न जुन लागेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मलाई लागेको छ, राजाका पालामा हुकुमी बक्स भएर पाउने र राजनीतिक झन्डा, लाल झन्डा चाहिँ गाडेर जग्गा कब्जा गर्ने नियतका साथ उभिनेहरूले ती भूमिहीनलाई नदेख्दा रहेछन्। मलाई आज त्यो लागिरहेको छ। दलितलाई नदेख्दा रहेछन्, मलाई त्यो लागिरहेको छ। अव्यवस्थितलाई व्यवस्थित बनाए पछाडि राजनीतिका एजेन्डा के हुने, पछि राजनीतिक एजेन्डा बनाउन गाह्रो हुन्छ भन्ने देख्दा रहेछन्। आज मैले त्यो महसुस गरेको छु। त्यसैले सभामुख महोदय, आज यो सरकारले ल्याएको साँच्चै जनताका लागि, भूमिहीनका लागि, सुकुम्बासीका लागि, अव्यवस्थित बसोबासका लागि व्यवस्थित गर्ने कुरा यो ऐनले साँच्चीकै सहरमा पनि अघि कुरा आए अपार्टमेन्टका कुरा, के सहर व्यवस्थित गर्न पर्दैन? जथाभावी ऐन विरुद्ध चाहिँ काम गर्न मिल्छ? सहरलाई व्यवस्थित ढङ्गले पनि काम गर्ने हो। सरकारले ती ऐन बनाउनु पर्छ। त्यसका लागि सरकारले जुन ढङ्गले ल्याएको छ म त्यो स्वागत गर्न चाहन्छु। यसलाई चाहिँ हामीले यही ऐन मार्फत चाहिँ व्यवस्थित गरेर जाउँ। खेतीयोग्य जमिनहरू हामीले भू उपयोग नीतिलाई अलि व्यवस्थित गरौँ भन्न चाहन्छु मन्त्रीज्यू। जथाभावी त्यो प्लटिङ गर्ने, बेच्ने यो कुरा चाहिँ ठिक हुँदैन। खेती हुने ठाउँमा खेती गरौँ। जग्गाको वर्गीकरणको कुरालाई सरकारले जे चाहिँ ढङ्गले बुझ्नु पर्यो, अलिक कार्यान्वयनमा फितलो भएको विगतदेखि देखेका छौँ। यसलाई चाहिँ नीतिगत रूपमा अलिक प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ, तब मात्र हामीले चाहिँ समृद्ध नेपाल, सुखी नेपालको जे राष्ट्रिय आकाङ्क्षा देखेका छौँ त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्छौँ। हाम्रो अझ कम्युनिस्ट कम्युनिस्ट भन्नुभएको छ, साँच्चै हो, कम्युनिस्ट सरकार नेतृत्वमा छ, भूमिहीनलाई देख्छ, गरिबलाई देख्छ, दुखीलाई देख्छ, दलितलाई देख्छ, महिलालाई देख्छ, विपन्नलाई देख्छ, सुकुम्बासीलाई देख्छ। त्यसका लागि यो विधेयक आएको हो। धन्यवाद।
माननीय छिरिङ लामु लामा तामाङ, त्यसपछि माननीय लेखनाथ दाहाल।
किन आज फेरि यति अर्को के हो? सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि म गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। यो विधेयक न त भूमि सुधारको हितमा छ, न त कृषक सुकुम्बासी, न आम जनताको पक्षमा छ। यसको मूल दृष्टिमा नै सुनियोजित स्वार्थले चलखेल देखिन्छ। कतै गृहबन्धुको जग्गा हडप्न कानुन संशोधन गराएको जस्तै परिस्थिति अहिले पनि सिर्जना गर्न खोजेको त होइन भन्ने आशंका उब्जाएको छ। सभामुख महोदय, विधेयकमा भएका खुकुला र अस्पष्टता कानुनी कुराहरूले गृहबन्धु प्रकरणकै झल्को दिएको छ।
यसले कानुनको आडमा भूमाफिया र भूदलालको चलखेल बढाउन सहजीकरण गर्ने मनसायबाट पो आएको हो कि भन्ने शङ्का गर्ने ठाउँ दिएको छ। सभामुख महोदय, सरकारी जग्गामाथिको अतिक्रमण रोक्न काठमाडौँ महानगरका मेयर बालन शाह लगायत स्थानीय तहहरूले गरेका हरेक प्रयासमा सरकारले असहयोग गरेको आरोप लागिरहेको छ। अर्कोतिर बालुवाटार जग्गा प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, गिरिबन्धु जग्गा प्रकरण, गोकर्ण रिसोर्ट लगायत थुप्रै भूमि सम्बन्धी प्रकरणमा जोडिएका भनिएका व्यक्तिहरू अहिले पनि सत्ताको केन्द्रबिन्दुमा छन्। उनीहरूले नै भूमि सम्बन्धी ऐनलाई संशोधन गरेर समृद्ध नेपाल निर्माणको लागि नेपाली भूमिको दिगो प्रयोग गर्लान् भन्नु भनेको दुधको साक्षी बिरालो बनाउनु जस्तै हो भन्ने आम नेपाली जनताको बुझाइ छ। सभामुख महोदय, यो विधेयकले भने जस्तै हुने हो भने सार्वजनिक चरण, सामुदायिक वन, खोला नाला, गुठी विद्यालय वा अस्पतालले प्रयोग गर्दै आएका भूमि पनि अब प्रयोगमा ल्याउनुपर्छ भन्दै नयाँ वर्गीकरण मापदण्ड तयार गरेर सीमित व्यक्तिको कब्जामा जान सक्छ। त्यसैले यो विधेयकमा राष्ट्रको दीर्घकालीन हितभन्दा बिचौलिया पुँजीवादीहरूको स्वार्थको गन्ध आएको देखिन्छ। सभामुख महोदय, यो सरकारले भूमिको रक्षा, सार्वजनिक सम्पत्ति सदुपयोग र सुशासन प्रत्याभूतिको दृष्टिले जनताको विश्वास र भरोसा गुमाइसकेको छ। यस्तो अवस्थामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 संसदमा पेश गरेर थप आलोचना खेप्नुभन्दा बालन शाहले थालेको मापदण्ड विपरीत मिचिएको सार्वजनिक जग्गा खाली गर्ने अभियानमा सहयोग गर्न म आग्रह गर्दछु। जानकी मन्दिरको गुठीको जग्गामा जनकपुरमा सहर बनिसक्यो, त्यसको छानबिन गर्न सुझाव दिन्छु। गिरिबन्धु र बालुवाटार लगायतका हजारौं स्थानमा सत्ताको आडमा गरिएका राष्ट्रघाती कामको छानबिनमा लाग्न अनुरोध गर्दछु। भूमि सम्बन्धी अनुभव नभएका र सामान्य नैतिकता समेत नभएका कतिपय व्यक्तिलाई नियुक्ति गर्ने थालेको रूपमा चिनिएको भूमि समस्या समाधान आयोग खारेज गर्न सुझाव दिन्छु। त्यसैले औचित्य समाप्त भएको आयोग र यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 अहिलेको अवस्थामा आवश्यक नभएको व्यवहार अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय लेखनाथ दाहाल, त्यसपछि माननीय शिव नेपाली।
सम्मानीय सभामुख महोदय, हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागिता जनाइरहेका छौँ। स्वभावले नेपालको भूमि समस्या भनेको नेपालको राष्ट्रिय समस्या हो। वर्षौँदेखि त्यो समस्या हामीले समाधान गर्न सकिरहेका छैनौँ। भूमि आयोगहरू बनेका छन्, राष्ट्रिय भूमि आयोग र जिल्ला भूमि आयोगहरू वर्षौँदेखि बनिरहेका छन्। ती भूमि आयोगले गरेका सेवा सुविधा, खर्च, गाडी घोडा हिसाब गर्ने हो भने ती भूमिहीनहरूलाई जमिन किन्न पुग्ने, जमिन किनेर लालपूर्जा दिन पुग्ने हाम्रो खर्च भइसकेको छ, तर त्यसको उपयोगिता देखिँदैन। त्यस कारणले गर्दा हामीले अहिले जो भूमि ऐन हामीले संशोधन गरिरहेका छौँ, यो ऐनले हाम्रो समस्या समाधान गर्दैन, समस्याहरू बल्झाउँछ हो। हाम्रो यो ऐनले गुठी सम्बन्धी समस्या समाधान गर्दैन, गाउँ ब्लकका समस्या, जनताको चाहिँ समस्या सम्बन्धी समाधान गर्दैन। त्यसै गरी भूमिहीन दलित सुकुम्बासीहरू को को छन्, अव्यवस्थित बसोबासीहरू कति छन् भन्ने विषयमा हामीसँग तथ्याङ्क पनि छैन। अहिले भएका तथ्याङ्कहरू मिथ्याङ्क छन्, किनकि हामी भूमि आयोगको बनावट नै एउटा खराब नियतसहित छ। यहाँ प्राविधिक पक्षहरूमा निष्पक्षता चाहिन्छ, तटस्थता चाहिन्छ, तर हामीले राजनीतिक नियुक्ति गर्छौँ। भूमि आयोग जो राजनीतिक प्रकृतिको छ, त्यो राजनीतिक प्रकृतिको आयोग आवश्यक छैन। त्यसकारण राजनीतिक नियुक्तिलाई खारेज गरिदिने, प्राविधिक जनशक्ति हामीले राखेर यसको तथ्याङ्कहरू हामीले पहिलो क्लियर गर्नु पर्यो। त्यसपछि भूमिहरूको वर्गीकरण गर्ने, भूनीति चाहिँ हामीले भू उपयोग नीति चाहिँ कार्यान्वयन गर्ने, निर्माण गर्ने, त्यसको क्रान्तिकारी भूमि सुधार लागू गर्ने प्रक्रिया मात्र हामीले भूमि सम्बन्धी समस्याको दीर्घकालीन समाधान गर्न सक्छौँ। यो ऐनले समस्याको पहिचान पनि गर्न सकेको छैन, समाधानको उपायहरू पनि दिन सक्दैन। यो ऐनले साँच्चीकै निश्चित चाहिँ असल प्रावधान देखाउने र खराब काम गर्ने नियतसहित आएको ऐन हो। त्यस कारणले गर्दा यो ऐनको मैले विरोध गर्दछु र यो ऐन पास गर्न सक्ने स्थिति छैन, किन यसले भूमिहीनहरूको चाहिँ अपेक्षा, भूमिहीनहरूको आवश्यकता प्रतिनिधित्व गर्दैन। यसले चाहिँ निश्चित वर्गहरू, यहाँ सबभन्दा बढी जोड के गरिएको छ भन्दा घर जग्गा व्यवसायीहरूलाई जोड गरिएको छ। यहाँ नाम त राखिएको छ, भूमिहीन सुकुम्बासी दलितहरूको पनि नाम राखिएको छ, तर जोड त्यहाँ गरिएको छ। मैले भन्नै पर्छ, गिरिबन्धु टी स्टेट जस्ता चाहिँ जग्गा प्रकरणहरू छन् जहाँ 2078 साल वैशाख 13 गते ऐनै पास गरेर त्यहाँ चाहिँ हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण गर्ने जो अधिकार दिएको थियो, सम्मानित सर्वोच्च अदालतले त्यो ऐनलाई नै खारेज गरिदियो। त्यसपछि के भयो? त्यो प्रकरणलाई वैधानिकता दिनको निम्ति र साँच्चीकै बिचौलियाहरू, भूमाफिया, दलाल र भ्रष्टहरूलाई पक्षपोषण गर्ने, असल प्रावधान राख्ने र खराब काम गर्ने नियतले आएको छ। यो बन्यसहित आएको चाहिँ विधेयकले चाहिँ हाम्रा समस्याको समाधान गर्दैन भन्ने कुरामा म प्रष्ट छु। सम्मानीय सभामुख महोदय, मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले भन्नै पर्छ, अव्यवस्थित बसोबासीहरूलाई कसरी राजस्वको दायरामा ल्याउने? हाम्रो सिन्धुलीमा मात्र तपाईँ विमानदेखि दुधौली र यता मरिन हरिहरपुर गढीसम्म आउँदा झन्डै 5 अरब बराबरको हामी राजस्वको दायरामा ल्याउन सक्छौँ अव्यवस्थित बसोबासीहरूलाई हामी लाल पूजा वितरण गऱ्यौँ भने। किनकि त्यहाँ वर्षौँदेखि घर छ, जग्गा छ, बजार छ, सहर छ, आना करोडमा, एक आनाको करोडमा बिक्छ, किनबेच पनि हुन्छ, त राजस्वको दायरामा आउँदैन। यसको निम्ति अहिलेको विद्यमान कानुनले कहाँ रोकेको छ? 3000 चाहिँ भूमिहीनहरूलाई लाल पूजा वितरण गर्न मिल्दो रहेछ नि त यो कानुन। भनेपछि विद्यमान कानुन अन्तर्गत नै हामीले यसको असल कार्यान्वयन गऱ्यौँ भने, इमान्दार कार्यान्वयन गऱ्यौँ भनेदेखि हामीले पर्याप्त समस्याहरू समाधान गर्न सक्छौँ। अव्यवस्थित बसोबासीहरूलाई चाहिँ हामीले राजस्वको दायरामा ल्याउन सक्छौँ। अहिले पनि भूमिको वर्गीकरण सम्बन्धी अधिकार स्थानीय सरकारलाई दिएपछि यो शुल्क निर्धारणको अधिकार पनि स्थानीय सरकारलाई दिनुपर्छ। यो शुल्क निर्धारण सम्बन्धी जो अधिकार हामीले माथि राखेका छौँ त्यो अलि अवैज्ञानिक शुल्क निर्धारण भएकै कारणले गर्दा अव्यवस्थित बसोबासीहरूलाई हामीले लाल पूजा वितरण गर्न सकेका छैनौँ। के कारणले विद्यमान ऐन कानुनको मातहतमा बसेर काम गर्दा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूजा दिन सकिएन? त्यो कारण पत्ता लगाएर हामीले चाहिँ कमसेकम कानुनी गाँठाहरू खोल्नुपर्ने, कानुनी गाँठा जस्ताको तस्तै छन्, तर बिचौलियाहरू, भूमाफियाहरूलाई चाहिँ जग्गा प्रदान गर्न, हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण गर्न, चाहे त्यो गोकर्ण रिसोर्ट होस्, चाहे त्यो ललिता निवास होस्, चाहे अन्य अन्य धेरै जग्गा, जो जग्गा बिचौलिया मार्फत अतिक्रमित छन्, अतिक्रमित जग्गालाई लाल पूर्जा प्रदान गर्ने नियतसहित आएको यो विधेयकको मैले विरोध गर्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
धन्यवाद। लाल सलाम।
माननीय शिव नेपाली, त्यसपछि माननीय हितराज पाण्डे।
सम्मान्य सभामुख महोदय, आज हामी यस्तो विधेयकको सैद्धान्तिक छलफलमा सहभागी छौँ जुन हरेक नेपाली नागरिकको जीवन, भविष्य र पहिचानसँग गहिरो रूपमा गाँसिएको विषय छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082। सभामुख महोदय, भूमि भनेको केवल जमिन मात्र होइन, यो जीवन हो, अस्तित्व हो, सम्मान हो। अनि जब यति गम्भीर विषयमा कानुन निर्माण गरिँदैछ, त्यसमा गरिने हरेक शब्द, हरेक दफा, हरेक आशयको मूल्य मुलुकको भविष्यले चुकाउनु पर्ने हुन्छ। यो विधेयकको आवरण राम्रै देखिन्छ, भूमिहीन, सुकुम्बासी, दलितको पक्षमा भन्ने दाबी गरिएको छ। तर सभामुख महोदय, सवाल यहाँ नियतको हो। विधेयकको नियत र नियति बीचको अन्तर छुट्याउन सक्ने आँखा हामीसँग छ कि छैन? हामीले विगतका अभ्यासहरू बिर्सिएका छ कि छैनौँ? पटक पटक गरिबको नाममा नारा लाग्यो, नीति आयो, कार्यक्रम बन्यो, तर नाफा कसले लियो? सत्तामा बसेका नेताहरूका नाता गोता, पार्टीका ठुला आसेपासे भूमाफिया र दलालहरूले। सभामुख महोदय, सुकुम्बासीको नाममा सामुदायिक वन हडपियो, सार्वजनिक जग्गामा होटल ठडाइयो, राष्ट्रिय निकुञ्जभित्र सुविधा सम्पन्न महलहरू ठडाइए, अनि सरकार चुप, संसद मौन बस्नु यो बेला आँखा र मस्तिष्कले देख्न र प्रश्न गर्न किन सकेन सभामुख महोदय? आज पनि त्यही प्रवृत्ति विधेयक मार्फत कानुनी स्वरूपमा पुनः स्थापित गर्न खोजिएको छ। प्रस्तावित संशोधनले कृषियोग्य जमिन खण्डीकरण गर्न मद्दत गर्छ। घरजग्गा व्यवसायीको दबावमा ल्याइएको जस्तो देखिन्छ। भूमि मूल्य बढाउने खेल हुँदैछ, जसले सर्वसाधारणलाई भूमिबाट वञ्चित गर्छ। यस्तो प्रावधान कसका लागि ल्याइएको हो? भूमिहीनका लागि कि भूमिवालाहरूका लागि? यो प्रश्न सदनले गर्नुपर्छ सभामुख महोदय। वन क्षेत्र, खोला किनारा, आरक्षित क्षेत्र, राष्ट्रिय निकुञ्ज, यी सबै स्थानहरूमा बसेकालाई दस्तुर लिएर स्वामित्व दिने कुरा भनिएको छ। तर के हामी बिर्सन सक्छौँ? यिनै क्षेत्रहरू वातावरणीय दृष्टिले अति संवेदनशील छन्। जताततै डोजर चलाएर मात्र विधिको शासन हुँदैन सभामुख महोदय। सभामुख महोदय, यो विधेयकले भूमिहीनका आँखामा सपना देखाउँछ, तर जग्गा सधैँ शक्ति र सम्पत्तिवालाकै पोल्टामा हाल्ने षड्यन्त्र गर्छ। हामी यो स्वीकार गर्न सक्दैनौँ। हामी माग गर्छौँ, पहिलो, वास्तविक भूमिहीनको पहिचान स्पष्ट होस्। दोस्रो, भू उपयोग ऐन कार्यान्वयनमा ल्याइयोस्। तेस्रो, वातावरणीय प्रभाव मूल्याङ्कन नगरी कुनै निर्णय नगरियोस्। चौथो, सरकारवाला पक्षहरूसँग सघन परामर्श गरियोस्। सभामुख महोदय, विधेयक जनताको पक्षमा होइन, शक्ति र संरचना र भित्री सञ्जालको पक्षमा लेखिएको देखिन्छ। त्यसैले हाम्रो स्पष्ट धारणा छ, यो विधेयक संशोधन बिनै यथास्थितिमा अघि बढ्न सक्दैन। हामी जनताको आवाज सदनमा उठाइरहेका छौँ। जनताको नाममा जग्गा बेच्ने परम्परालाई हामी रोक्नेछौँ। अन्त्यमा यो विधेयक समितिमा दफावार छलफलको लागि पठाई आवश्यक परिमार्जन गर्न आवश्यक छ। सभामुख महोदय, धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय महेश कुमार बर्तौला।
सम्माननीय सभामुखज्यू, हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 उप सैद्धान्तिक छलफलमा छौँ। भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, वन ऐन 2076 संशोधन गर्ने भनिएको छ। तर यो विधेयक अध्यादेशमा पनि यो विधेयक आयो, दर्ता भयो, प्रतिस्थापन विधेयक आएन। फेरि तिनै विषयमा यो विधेयक आएको छ। यो विधेयकले धेरै शङ्का उब्जाएको छ। यो विधेयकमा मलाई त के पनि शङ्का लाग्यो भने, जब हामी कार्यव्यवस्था समितिको बैठकमा सचिवालयबाट एउटा प्रस्ताव आएको थियो सरकारको तर्फबाट भनेर कि यो विधेयकलाई त फास्ट ट्र्याकबाट लैजान पर्यो, त्यो त त्यहीँबाट छिटो चाहिँ लैजानु पर्यो भनेर आयो। त्यहाँबाट झन् शङ्का बढ्यो। अझ त्यसको दिन त 14 गते चाहिँ जेठको लागि छनौट गरियो, झन् शङ्का बढ्यो। र हामीले कार्यव्यवस्थामा भन्यौँ यो विधेयक यहाँबाट होइन, यसलाई समितिमा लगेर त्यहाँबाट पास गर्नुपर्छ, व्यापक छलफल गर्नुपर्छ भनेर हामीले भन्यौँ। अझै पनि स्ल्यास गरेर त्यो चाहिँ हामीले हाम्रो कार्यतालिकामा राखेका छौँ। म भन्न चाहन्छु यसलाई व्यापक रूपमा छलफल गरेर मात्रै समितिमा लगेर ल्याइनुपर्छ। यो विषयवस्तु म यहाँ राख्न चाहन्छु। म सैद्धान्तिक रूपमा केही विषयवस्तु उठाउन चाहन्छु। यो विधेयकमा तोकिए बमोजिम हुनेछ मात्र होइन, यो विधेयकमा त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले निर्देशिका र कार्यविधि बनाउने कुरा पनि आएको छ। यस कारणले यो विधेयक त सीमित मान्छेहरूलाई सीमित चिजहरूबाट स्वाट्ट अगाडि बढाउने गरेर आएको छ, आशंका छ। भन्न त दलित र सुकुम्बासीलाई जग्गा दिन भनेर भनिएको छ। यहाँ कतिपय मान्यहरूले यो विषयवस्तुलाई चर्को रूपमा पनि उठाउनु भयो। हो, त्यो समस्या छ, सुकुम्बासीलाई जग्गा दिनुपर्छ, दलितहरूलाई जग्गा दिनुपर्छ, तर यसमा त्यो कुरालाई भन्दा पनि अलि चाहिँ जग्गा व्यवस्थित कसरी बनाउने हो र प्लटिङलाई व्यवस्थित कसरी बनाउने हो र धनी मानिहरूलाई अझ धनी कसरी बनाउने हो, बिचौलियाहरूलाई कसरी चाहिँ उनीहरूबाट कमिसन लिने हो, यतातर्फ यो विधेयकको मूल मस्कत छ। यसकारण यो विधेयक गलत छ। यसलाई हामीले राम्रोसँग छलफल गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। दलितको कुरा त देखिहाल्यो नि, सरकारले बनाइदिएको घर डोजरले उखाल्ने मात्रै होइन, माटै खनेर फालेर के कारवाही गरियो? दलितलाई हो, दलितलाई चाहिँ राख्न खोज्या हो, यहाँ सुकुम्बासीलाई राख्न खोज्या हो। यसकारण यो होइन, यसो हुनु हुँदैन। यो विधेयक संसदमा लय मात्रै होइन, यसलाई समितिमा लगेर व्यापक रूपमा छलफल गरेर यो भूमि सम्बन्धी व्यापक समस्या छ देशमा, यो हल गर्ने गरेर ल्याउनु पर्ने हुन्छ। यदि फेरि यसलाई सङ्ख्याको आधारमा लैजान खोजियो भने यो विषयवस्तुलाई हामीले विरोध गर्छौँ। म फेरि पनि यो विधेयकले नेपालको समग्र भूमि समस्यालाई हल गर्ने गरेर अगाडि बढौँ, यति कुरा म राखेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।
माननीय महेश कुमार बर्तौला।
सामान्य सभामुख महोदय, हामी भूमिसँग सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। महत्त्वपूर्ण छलफलहरू पनि हामीले यो बिचमा सुन्यौँ। पहिलो कुरा त यो संसदमा प्रस्तुत भएको विधेयक, यसको प्रक्रिया संसदको नियमावली बमोजिम हुन्छ। छलफलहरू विभिन्न ठाउँमा हुन सक्छन्, तर यो नियमावली बमोजिम हुन्छ। नियम अनुसार अगाडि बढ्छ। विधेयकहरूको पारित गर्ने प्रक्रियाहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा संसदको नियमावलीले प्रष्ट भनेको छ, त्यस बमोजिम जान्छ। यो विधेयक पनि त्यही हिसाबले अगाडि जान्छ। यो महत्त्वपूर्ण विधेयक ल्याएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो लामो समय अव्यवस्थित बसोबासीहरू, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, तिनको समस्याहरूलाई केन्द्रमा राखेर त्यो समाधानलाई तत्काल पहलकदमी लिनुपर्छ भन्ने ध्येय यो विधेयकले राखेको छ। 48 पछि झन्डै 1.5 दर्जनभन्दा बढी आयोगहरू बने, तर ती आयोगहरूले किन भूमिसँग सम्बन्धित समस्याहरूको समाधान गर्न सकेन? के कारण त्यस्तो पर्यो? कारण एउटै हो, जटिल कानुनी प्रबन्धहरू। त्यो जटिल कानुनी प्रबन्धहरूलाई फुकाउन पर्ने बाध्यता छ। त्यसकारण सरकारले केही कानुनी प्रबन्धहरू, विशेष गरी भूमिसँग सम्बन्धित ऐन 2021, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐन 2029 र राष्ट्रिय वनसँग सम्बन्धित ऐन 2076लाई केही चलाएर ल्याएको छ। यसले यो देशका झन्डै 11.5 लाख, 11,12,000 अहिले सूचीकृत अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू छन्, तिनको समस्या समाधान गर्ने, तिनलाई जमिनको न्यायपूर्ण पहुँच स्थापित गर्ने यो आधार यसले निर्माण गरेको छ। त्यस कारणले गर्दा यो विधेयक असाध्यै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण ढङ्गबाट आएको छ। साथीहरूले प्रसङ्गहरू ल्याउनु भयो। यो विधेयकले काहीँ काहीँ कतै पनि छलफलमा यहाँहरूले उठाएको जस्तो हामी पनि सुनिरहेका छौँ। गिरिबन्धु टी स्टेटको कुरा पटक पटक हामीले यहाँबाट सुनिराखेका छौँ। कहाँ भन्छ यो? त्यसकारण संसदको रोस्टमबाट भनिदिनका लागि जे पनि भनिदिने त्यस्तो मिथ्या भ्रमपूर्ण कारखानाबाट उत्पादन भएका असत्य सूचनाहरूको सम्प्रेषण पनि हामीले नगरौँ। म साथीहरूलाई बरु भन्न सोध्न चाहन्छु, नुवाकोटको सेरा दरबारको बारेमा यहाँहरूले किन स्मरण गर्न चाहनुहुन्न? यो गम्भीर विषयहरू यो विधेयकले के भन्छ? यो विधेयक के का लागि ल्याइएको छ? यो विधेयकको उद्देश्य के हो? के गर्न यसले खोजेको छ? हामीले निर्माण गरेका संरचनाहरूले काम गर्न सकिने आधारहरू कानुन बनाएरै हामीले चाहिँ बनाउन पर्ने होला नि। सरकारले यो दायित्व हो। आजको सरकारले यो कानुनी प्रबन्धहरू फुकाएर ल्याएको हुँदैन थियो भने देशमा अहिले बनेको कुनै पनि आयोगले, अहिले बनेको आयोगले पनि काम गर्न सक्दैन, भोलि बन्ने आयोगहरूले पनि यो भूमिसँग सम्बन्धित समस्याहरूको समाधान दिन सक्दैन। हामी सबैले चुनावमा हामीले राजनीतिक हाम्रा घोषणापत्रमा, प्रतिबद्धता पत्रमा हामीले भनेनौँ भूमिसँग सम्बन्धित समस्याहरू अब हामी समाधान गर्छौँ। हरेक निर्वाचनको बेलामा यही चुनावी नारा बनाउँदै हामी कहिलेसम्म गर्छौँ? त्यस कारणले गर्दा आज अहिलेको सरकारले यो संशोधन विधेयक नल्याएको हुन्थ्यो भने भोलि अरू कुनै बन्ने सरकारले यही विधेयक ल्याउनु पर्थ्यो, किनकि यो विधेयक अर्थात् कानुनी यी प्रबन्धहरू सुधार नगरिकन यो देशको भूमिसँग सम्बन्धित समस्या समाधान गर्न हामी सक्दैनौँ। त्यसकारण यो देशका झन्डै 34वटा भन्दा बढी जिल्लाहरूमा मध्यवर्ती छन्। मध्यवर्तीसँग सम्बन्धित समस्या ठुलो छ। 50औं वर्षदेखि 70औं वर्षदेखि बसोबास गर्दै आएका नागरिकहरू, आवत कमत गर्दै आएका नागरिकहरू 2052 सालमा सरकारले घोषणा गरिदिएको मध्यवर्ती व्यवस्थापन नियमावलीको कारणले गर्दा हिजो बनेका आयोगहरूले भूमिसँग सम्बन्धित समस्या समाधान त दिन सकेन। त्यसकारण त्यो चिजलाई पनि फुकाएर, परेका गाँठोहरूलाई कानुनी हिसाबले फुकाएर सहज गर्नका लागि ल्याइएको यी विषयहरूलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ र यसलाई सरकारले यो शीघ्रातिशीघ्र यसलाई पारित गरेर जानुपर्छ। सरकारको जे पहलकदमी यसमा रहेको छ, म सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समयका लागि धेरै धन्यवाद छ सम्मान्य सभामुखज्यू।
माननीय सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, अहिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथि सैद्धान्तिक छलफल भइरहेको छ। 48 जना मान्यहरूले यसमा सहभागिता जनाउनुभयो।
तर मलाई के लाग्यो भने उत्तर दिन सजिलै होला जस्तो लागेको छ। बोलेका मध्ये अधिकांश हुनुहुन्न, भनेपछि नभएकालाई के उत्तर सुनाउने, भएकालाई सुनाउँदाखेरि 2-4 मिनट पनि लाग्दैन जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले म त्यही हिसाबले सोचेर आफ्ना भनाइहरू राख्नेछु। मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, मैले पहिला धेरै पहिला पनि भनेको थिएँ यही रोस्टमबाट, हामीले पहिला यो कुन उद्देश्यको निम्ति आयो भन्ने कुरालाई गम्भीरताका साथ मनन गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। योसँग जोडिएर हाम्रो भूमि ऐन 76 छ, त्यस यता विभिन्न कार्यविधि, नियमावली, सूचित आदेशहरू छन्। त्यति मात्रै होइन, यही 80 वैशाखमा लगानी सम्मेलनको सेरोफेरो पारेर नेपाल ऐन संशोधन भएको छ। ती सबै ऐनहरूमा भएको व्यवस्थामा भएका कुराहरू जसले काम गर्न सजिलो बनाएको छ त्यसलाई यहाँ राखिएको छैन र त्यसैको आधारमा ती कानुनमा भएका कुराहरू केही केही अप्ठ्यारो परेका कुराहरूलाई राखियो। भूमि समस्या समाधान आयोग गठन भएको छ, त्यसको गठन आदेश छ, त्यसले धेरै कुराहरू समेटेको छ, त्यसलाई पनि हेरिदिनुको निम्ति अनुरोध गर्छु। ती सबै कुराहरू त हेरिएन भने यो विधेयकमा के आयो भन्ने कुरो हामीले व्याख्या गर्न सक्दैनौँ अनि हामी सतहमा दौडिन्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण मान्यज्यूहरूलाई अलि गम्भीरताका साथ अध्ययन गरेर यो विषयमा छलफलमा सहभागी भइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। किन मैले यो भने यहाँ दुई चारवटा प्रश्नहरू बढी धेरै आएको छैन, हामीले संशोधनै गरेका छैनौँ धेरै, जम्मा तिनवटा बुँदा छन्, वन ऐन, राष्ट्रिय निकुञ्ज ऐन र भूमि सम्बन्धी ऐन को दुईटा दफा संशोधन गरेका छौँ। तिनमा भन्न खोजिएको कुरो के छ भने यहाँ धेरै यो चाहिँ जग्गा घर जग्गा कारोबार गर्नेको विषयमा धेरै कुराहरू आयो। म यहाँहरूलाई के अनुरोध गर्छु भने मैले ऐनै पनि भने, हाम्रो ऐनले व्यवस्था गरेको, विगतमै व्यवस्था गरेको कुरो कुनै पनि फार्मिङ गर्ने, कुनै कारोबार गर्ने, कुनै व्यवसाय गर्ने कम्पनीले आफ्नो ठाउँमा जग्गा कस्तो अवस्थामा राख्छ त्यो उद्देश्य पुरा गर्नको निम्ति जुन फार्मिङ गर्ने अथवा जुन व्यवसाय गर्नको निम्ति जति जमिन चाहिने हो त्यति सरकारसँग अनुमति लिएर राखेको हुन्छ। अहिले यही नेपाल ऐन संशोधन जुन 2080 वैशाखमा भयो त्यसले के व्यवस्था गर्यो भने एउटा कम्पनीले अथवा एउटा व्यवसाय गर्नेले 30 बिघा राखेको छ, 40 बिघा राखेको छ, 50 बिघा राखेको छ भने हाम्रो ऐनले व्यवस्था गरेको, हाम्रो कानुनले व्यवस्था गरेको 10 बिघा उसको अधिकार हुन्छ कारोबार गर्ने। त्यसकारण त्यो 10 बिघा बेच्ने अधिकार पहिल्यै कानुनले दिइसकेको छ त त्यो यहाँ हामीले उल्लेख गर्न परेन। यहाँहरूले धेरै छलफल गर्दा त्यही कुरालाई यहाँ अहिले आफ्ना भनाइहरूमा राख्नुभयो, लो बेच्न दिने भयो, बेच्न दिने भयो, कहाँ कुन उद्देश्यमा दिने भने हामीले प्रष्टै रूपमा ऐनमा व्यवस्था छ र हामीले ल्याएको यो अध्यादेश के अरे विधेयकमा पनि भनेका छौँ। के भनेका छौँ भने हदभित्रको जग्गा जुन नेपाल ऐन संशोधन 2080 वैशाखमा भयो त्यसले हदभित्रको 10 बिघा जमिन बेच्न पाउने भनेको छ, त्योभन्दा बाहेकको जमिन बेच्न नपाइने। जुन कारोबारको निम्ति, जुन व्यवसायको निम्ति स्वीकृति लिएको छ सरकारबाट त्यो व्यवसाय गरिन्जेल पाउने, त्यो व्यवसाय गर्न छोड्यो भने स्वत सरकारको हुने भनेर राखेका छौँ। अनि यहाँ त्यो बढी धनाढ्यहरूलाई अथवा पुँजीपतिहरूलाई जग्गा बाँड्ने कहाँबाट आयो कुरो? म यो मान्यज्यूहरूलाई प्रश्न हुन र अझै पनि जनतालाई भ्रम नछरिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अर्को यो जग्गा कारोबारको निम्ति पनि धेरै यहाँ हल्लाहरू आए। जग्गा कारोबार सम्बन्धी पनि के मैले अघिल्लो योभन्दा त्यो विरोधको सूचना हाल्नुभएको प्रेम सुवालले हाल्दा पनि बोलेको थिएँ। हाम्रो ऐनको व्यवस्था अनुसार 2078 को आदेशले के भनेको छ भने घर जग्गा कारोबार गर्ने कम्पनीले सरकारसँग उसले फेरि सरकारी जग्गा होइन, अहिले एकजना मान्यहरूले सरकारी जग्गा पनि हाउसिङवालाहरूले लाने भए भनेर बोलिदिनु भयो। सोह्रै स्वरमा बोलेपछि के हुन्छ भने राम्रो पनि नराम्रो भइदिन्छ अनि वास्तविक जनताले जुन हाम्रो संविधान अन्तर्गतको सुविधा पाउनु पर्ने हो त्यो नपाउने हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसले के भनेको छ भने उहाँहरूले नम्बरी जग्गा किन्ने हो, व्यक्तिको जग्गा किनेर सरकारसँग स्वीकृति लिएर अनि व्यक्तिको जग्गा किन्नु भएको छ, विगतमा किन्नु भएको छ। त्यही यो नेपाल ऐन संशोधन 2080 वैशाखकोले के छुट दिएको छ भने हिजो किनेका तर सरकारसँग अनुमति लिन बाँकी भएकालाई अनुमति दिने भनेर भनेको छ। एउटा नियमावली बनाएर अनुमति दिने भनेको छ। त्यही नियमावली दिएर उहाँहरूले नियमनको निम्ति निवेदन मन्त्रालयमा 74 सालदेखि अहिलेसम्म दिनुभएको छ। जति जति बेला सरकारले फुकाएको थियो तिनै 74 सालमा दिएका 100 भन्दा बढी निवेदनहरू छन् उहाँका, तिनलाई नियमन गर्ने काम अहिले गर्ने भनेको छौँ हामीले। यो विधि अनुसार, विगतकै विधि अनुसार गरिरहेको अवस्था हो। हाउसिङको हकमा के भनेको छ भने पहाडमा मैले भने पहाडमा 100 रोपनी, काठमाडौँमा 50 रोपनी, तराईमा 20 बिघा। यो त पहिल्यै कानुनमा छ। उहाँहरूले त्यति भित्रको घर बनाउने, किन्ने, घर बनाउने, बेच्न पाउने अधिकार छ। त्योभन्दा बढी अहिलेको कुन यो विधेयकले कहाँ कसरी बेच्न दिने भनेको छ, यहाँहरूले प्रश्न पारिदिनुको निम्ति पनि अनुरोध गर्न चाहन्छु, कहीँ देखाइदिन पनि अनुरोध गर्न चाहन्छु। त्यसो भएर हामी यो कानुन बनाउने र जनताको समस्या समाधान गर्ने सवालमा सबै ऐनहरूमा भएको व्यवस्थामा नमिलेको कुरो मात्रै हामीले यहाँ संशोधन गरेको। यहाँ एकजना मान्यज्यूले बोल्नुभएको थियो, यो सबै नदी नाला सार्वजनिक सबै दिने भन्यो भनेर भन्नुभएको थियो। म यहाँहरूलाई प्रष्टै रूपमा देखाइन्छु, यही होला नि हाम्रो विधेयक। यो विधेयकमा के भनेको छ भने यहाँ उपदफा 4 को खण्ड ग को सट्टा दिएको खण्ड ग राखिएको छ। सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रको जग्गा यो दिन हुन्न भनेको छ। यो गमा यो दिन हुन्न भनेर हामीले यहीँ राखेका छौँ। तपाईँहरूलाई अघिल्लो पटक पढ्न यो बुझिएन, तल र माथि अर्को भयो भनेर हामीले यो राखिदिएको यसपटक। अनि तल के भनेका छौँ भने तर त्यो सुरु नापी त्यो भए तापनि सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताबमा किताब वा लगतमा गौचर भनेको छ, हाट भनेको छ, हाटघाट भनेको छ, बजार लेखेको छ भने त्यस्तो अहिले गौचरण हाट घाट बजार भएको ठाउँलाई होइन, त्यति बेला भनेको, तर अहिले त्यति बेलैदेखि बस्ती भएको। यो मैले अस्ति उदाहरण पनि दिएको थिएँ। एउटा गोलो नक्सा छ एउटा कित्ताको, करिब करिब 20-25 बिघाको कित्ताको गोलो कित्ता छ, बाटो लेखिदिएछ। अब त्यो गोलो कित्ता बाटो हुन्छ कि हुन्न तपाईँहरूले भन्नुहोस् त। अनि हामीले के भनेका छौँ भने स्थान अनुसारका सडकको मापदण्ड बाहिरको जग्गालाई बसिरहेका त्यहीँ बसेकालाई दिने भनेका छौँ। अहिले बाहिर कोही नयाँ ठाउँ फाँडेर दिने पनि भनेको छैन, बसेकै ठाउँमा दिने भनेर भनेका छौँ। वन भनेर भनियो, मैले धेरै कुरा यहाँ धेरै अस्पष्ट कुराहरू पनि छन्, हामीलाई रोकेका के के कुरा छन् मान्यज्यूले बुझिदिनु पनि पर्यो। बाल बिटौरी अहिले यहाँ आएको थियो, हामीले बाल बिटौरी गठन आदेशबाट दिन सक्ने गरी फुकाइसकेका छौँ। बाल बिटौरी नाप्न थालिसकेको छ आयोगले। उखडा जग्गा छ, यो उखडा, यो बाल बिटौरी भन्ने धेरै जसो सप्तरी महोत्तरतिर छ, राजविराज धरान बजार सबै बाल बिटौरी छ। त्यो अहिलेसम्म रोकिएको छ, आन्दोलन भएको भइछ। त्यो जङ्गल हो होइन, त्यो कुनै राष्ट्रिय निकुञ्ज हो होइन, त्यो बाटो हो होइन, गौचरण हो होइन, तर पनि त्यहाँ लेखियो बाल बिटौरी भनेर लेखियो, बस्ती छ, बजार छ, त्यस्तोलाई फुकाउने भनेका छौँ। सोबासी भन्ने छ, जो हाम्रो जमिनको उत्पत्ति भएर मानव उत्पत्ति हो, त्यति बेलादेखि बसेका मान्छेहरूले जग्गा पाएको छैनन्। यो तराईको विशेष गरी मधेस र अनि यो पश्चिमी तराईमा प्रशस्तै छ। अनि अर्को गाउँ ब्लक भन्ने छ, अहिले गाउँ ब्लकको कुरा आयो। अहिले सरकारले गाउँ ब्लक अभियानको रूपमा नापेको छ। अस्ति भर्खरै जनकपुरमा धनुषाले 4000 लाल पूर्जा बाँड्यो, रूपन्देहीले 4000 बाँड्यो, कपिलवस्तुले 4000 बाँड्यो। गाउँ ब्लक जो चाहिँ पहिला नापी हुँदाखेरि अप्ठ्यारो परेर ब्लकमै छुट्याइदियो गाउँलाई, उहाँहरूलाई थाहा छ, विशेष गरी उहाँहरू धेरै अनुभवी हुनुहुन्छ। अनि त्यस्ता जग्गाहरू नापेर दिने काम गरेका छौँ। यहाँ आवाज आउँछ त्यही खै भनेर। त्यसो भएको हुनाले यस्ता कुरा। अर्को हेर्नुहोस्, बेनिसा भन्ने छ, जिरायत भन्ने छ, नुनथर भन्ने छ।
पहिला नुन खुवाउने रहेछ अब त्यो गाई भैँसीलाई, त्यस्तो ठाउँलाई नुन थर भन्दो रहेछ, त्यहाँ बस्ती छ, तर त्यो जङ्गल नै होइन, केही पनि होइन, तर दिन पाएको छैन कानुनको हिसाबले नमिलेर। अनि चियान डाँडा पनि भनेको छ, अहिले चियान डाँडाको कुरो आएको छ, यहीँ चितवनको टाँडी बजार उत्तरपट्टि चियान डाँडा भनेको रहेछ, तर त्यही टाँडी बजारमा सटेकै बजार छ, त्यसलाई दिने कि नदिने? गौचरण भनेको छ, मैले उदाहरण दिएछु, चितवनको गीतानगरदेखि पार्वतीपुरसम्म त्यो सबै बजार र बस्ती छ, गौचरण त छैन त्यहाँ, त्यसैलाई दिने भनेका हामी। अनि हाट बजार भनेको छ, हाट बजार भनेको छ, 21 सालदेखि मान्छे त्यहाँ बसेको छ, तर हाट बजार भनेको छ। यही झापामा गरामुनि भन्ने ठाउँ छ, त्यसमा पनि केही केहीले लाल पूर्जा लिएका छन्, फेरि त्यस्तो अवस्था पनि छ। कतिपय त्यति बेला नागरिकता नभएर घर नभएर नलिएकोले रोकिएका मात्रै हुन्। अनि बाटो अनि नदी उकास, नदी उकास पनि नदीको मापदण्ड त अहिले तोक्छ त, सरकारले तोकिरहेको छ, अनि प्रविधिहरूले तोकेका छन्, त्यो मापदण्ड बाहिर बसोबास गरेका पुराना बस्तीहरूलाई दिने भनेको। वन भनेको छ, वन पनि त्यही हो। तपाईँहरूलाई भनौँ, यो धेरै ठाउँहरू वन लेखेको छ। महारानी झोडा भन्ने झापामा छ, यो चाहिँ रानीले बक्सिस दिएर बसालेको ठाउँ, कति सालमा होला भन्दा 2021 सालतिर। अनि त्यसलाई हामी जङ्गल भनेर रोकेर राख्न मिल्छ? ती जनताको अधिकार छैन, यी नेपालका नेपाली होइनन् तिनी, संविधानले तिनीहरूलाई भनेको अधिकार प्राप्त गर्ने उनको अधिकार होइन। अनि यस्ता कुराहरू गर्दाखेरि हामीले विरोध गऱ्यौँ भने अहिले गाउँ पञ्चायत कुरो त आइहाल्यो। यस्ता कुराहरूलाई तपाईँ हामीले फुकाउनु पर्छ, गलत मनसायलाई नबुझौँ, शङ्काको भरमा नआउँ, शङ्का गर्न नि पाइन्छ, शङ्का साथसाथै समाधान पनि गर्नुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले अघिल्लो दिन पनि भने, पहिला पनि धेरै पटक बोलिसकेको छु, मध्यवर्ती एरिया भनेर भन्छ, राष्ट्रिय निकुञ्जभित्रको जमिन मास्ने भए भनेर यहाँ हल्ला मचाइ। राष्ट्रिय निकुञ्जभित्र दिने भनेको छ सरकारले, राष्ट्रिय निकुञ्ज बाहिरको, त्यो राष्ट्रिय निकुञ्जको वरपर बाहिरको एरियालाई मध्यवर्ती एरिया भनिन्छ, कहीँ बफर जोन भनिन्छ, त्यो ठाउँ विशेषले भनिएको छ। त्यहाँ चाहिँ पुराना बस्तीहरू छन्, त्यो राष्ट्रिय निकुञ्ज बन्नुभन्दा पहिलाका बस्तीहरू हुन् तिनीहरू। राष्ट्रिय निकुञ्जले यो रोकेको त कतिमा हो र? यही अब 61 सालतिर त हो नि रोकेको, त्यहाँभन्दा पहिला त ती बस्तीहरू खुलै थिए, किनबेच गर्थे, लाल पूर्जा थियो। कतिपय त्यहाँ त्यस्तामा सार्वजनिक ओइलानी जग्गालाई मात्रै त्यो दिने बाँकी रहेको हुनाले तिनलाई दिने भनेको। त्यसकारण म सबै मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने जग्गाको वर्गीकरण गर्ने कुराहरू पनि हामीले गरेका छौँ। वर्गीकरण गर्ने अधिकार पालिकालाई छ, मैले भन्दै आएको पनि छु, पालिकाले वर्गीकरण गर्ने हो। अनि अहिले कसैले पनि कृषि अन्तर्गतको जग्गा बेच्नै पाउँदैन। पालिकाले वर्गीकरण गरेर कृषि क्षेत्र छुट्याएको छ भने त्यो बेच्न पाउँदैन, कानुनले वर्जित गरेको छ त। अनि लौ सबै सक्ने भयो, जहाँ घडेरीयुक्त बजारयुक्त ठाउँहरू भनेर पालिकाले वर्गीकरण गरेको छ त्यस्तोमा मात्रै हो। वर्गीकरण गर्दा उसले औद्योगिक क्षेत्र भनेर गर्छ, पर्यटक क्षेत्र भनेर गर्छ, कृषि क्षेत्र भनेर गर्छ, नदी क्षेत्र भनेर गर्छ, सबै गर्छ नि वर्गीकरण गर्दा। अहिलेसम्म 150 जति पालिकाले वर्गीकरण गरेर रेकर्ड पठाइसक्नु भएको छ। बरु म यहाँहरूलाई के अनुरोध गर्छु भने आफ्नो आफ्नो क्षेत्रका पालिकाहरूलाई छिटो वर्गीकरण गर्नको निम्ति यहाँले घचघच्याउन जरुरत छ, किनभने यही असार मसान्तसम्म मात्रै त्यसको म्याद छ, त्यो भएन भने फेरि वर्गीकरण भएन भने कित्ता काट रोकिन्छ, किनबेच चाहिँ बन्द हुन्छ, अंशभन्डा गर्न नै बन्द हुन्छ। त्यसकारण मैले यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। अहिले मूल्याङ्कनको कुरो भन्नुभयो नि, मूल्याङ्कन पनि तलैबाट हुन्छ। पालिकाको सिफारिस अथवा पालिकाको भनाइ अनुसार प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा भएको सम्बन्धित पालिकाको अधिकृत अनि प्रमुख जिल्ला अधिकारी, मालपोत, नापीका प्रमुखहरू भएको एउटा समिति हुन्छ, वन लगायत जिल्ला समन्वय भएको। त्यो समितिले मूल्याङ्कन गर्ने हो, कति गर्ने भनेर, त्यहाँको मूल्याङ्कन के छ, लेनदेन कति छ, कसरी गर्ने हो भन्ने कुरो। अहिले राजस्वको कुरो आयो, भूमिहीन दलितलाई किटान गर्नु पर्यो भन्नु है, कति दिने के गर्ने भनेर। यहाँ 15 लाख भूमिहीन दलित छन् भनेर पनि अहिले भन्नुभएको थियो, त्यस्तो होइन। हामी त्यो हल्लाको भरमा या यो सही रिपोर्ट नभइकन नबोलौँ।
अहिलेसम्म जम्मा जम्मी 11 लाखको रिपोर्ट आएको छ। अहिले यो आएको भनेपछि कतै कोही छुट्नु भएको छ कि भनेर फर्म खुलाएको छ एक महिनाको निम्ति। त्यो जम्मा जम्मी गर्दा त्यही 15 लाख पुग्छ कि भन्ने अनुमान हो। आउँदाखेरि त्यसमा चाहिँ भूमिहीन दलित पनि हो, भूमिहीन सुकुम्बासी पनि हो, अव्यवस्थित पनि हो। भूमिहीन दलित टोटलमा जम्मा जम्मी 6-7 हजार आउँछ, अरू अव्यवस्थितै हो। यहाँले त्यो कुरालाई नै बुझिदिन जरुरत छ। ती टोटल सबै मिलाएर देशभरिमा 15 लाख जति आउँछ भन्ने हाम्रो अहिलेसम्मको बुझाइ छ। अहिलेसम्मका फर्म माग कतिपय पालिकाले नभरेका यी कुराहरूलाई हेरेर अहिले यहाँ तराईतिरका दलितहरूले पाएकै छैनन् भनेर भनिएको छ। यो सबै काम गर्ने कति दलित छन्, कति भूमिहीन छन्, कति भूमिहीन दलित छन्, कति अव्यवस्थित छन्, त्यो सबै डाटा निकाल्ने पालिकाले, स्थानीय तहले हो। स्थानीय तहलाई अधिकार दिनु पर्यो भन्नुभएको थियो नि, स्थानीय तहलाई नै हो त अधिकार, सबै उहाँहरूले नै गर्ने हो। नाप नक्सा पनि उहाँहरूले गर्ने हो। नाप नक्सा गरिसकेपछि अनि प्रमाणित गरिदिने मात्रै आयोगले हो, प्रमाणित गरिदिने, त्यसको स्वीकृत गर्ने मात्रै आयोगले, अरू सब स्थानीय तहले गर्ने हो। यहाँहरूले त्यो कुरालाई नि बुझिदिन अनुरोध गर्छु र स्थानीय तहलाई राम्रोसँग व्यवस्थित रूपले त्यो वर्गीकरण गर्ने अनि भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थितको डाटा निकाल्ने त्यो काममा त यहाँहरूले उहाँहरूलाई प्रोत्साहित गर्ने र सहयोग पुर्याउने कुराहरू पनि गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। किनभने हामी सबै मिलेर समस्याको समाधान गर्ने हो। यसमा यहाँहरूको ध्यान गएको छ भन्ने मलाई लाग्छ। हामीले देशको क्षेत्रफल पनि टुङ्ग्याएका छौँ। अब अहिले आएन भनेर भनिएको छ, विगतको भन्दा बढेको छ। मैले अहिले यति मात्रै भने यहाँहरूलाई। अब यो सार्वजनिक भएपछि मात्रै मैले यहाँहरूलाई भन्नुला, अहिले चाहिँ त्यति मात्रै कुरा गरेँ। र यी सबै कुराहरू मान्यहरूले सबैले यसलाई अझ समृद्ध बनाउनको निम्ति, यसलाई अझ व्यवस्थित गरेर अगाडि लानको निम्ति सकारात्मक कोणले आफ्ना भनाइहरू राख्नुभएको भन्ने कुरा मैले बुझेको छु। किनभने हामी सबैका कोही कुराहरू नआए कहाँ के छ भन्ने कुरा पनि आउन सक्दैन। त्यसकारण चाहिँ यसलाई व्यवस्थित गर्नकै निम्ति मान्यजीहरूले ल्याउनु भएको छ। मलाई विश्वास छ यहाँहरूको भनाइ र सरकारले ल्याएको विधेयकमा पक्कै पनि तालमेल मिलेको छ। केही शब्दहरू यताउता फरक परेका छन्, ती शब्दहरूलाई छलफल गर्दै जाँदा यहाँहरूले बुझ्नुहुनेछ, आगामी दिनमा बुझ्नुहुनेछ भन्ने विश्वास लिँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्य हितराज पाण्डे भन्नुहोस् के छ?
हाम्रो संविधानको धारा 94 अनुसार यो निर्णयार्थ यो प्रस्ताव प्रस्तुत भइरहेछ। संसदको कोरम एकपल्ट गर्नको लागि म सम्मानीयज्यूसँग हार्दिक आग्रह गर्दछु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य सदस्य हितराज पाण्डेले प्रश्न उठाउनु भएकोले 3 मिनट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 65 रहेकोले गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।